एकदम क्लोज नजिकबाट तपाईँको मान्छे तानातान हानाहानको अवस्था भयो क्या त्यो ठाउँमा।
त्यस्तो क्लोज,
हजुर, भइसकेपछि घेराबन्दीमा पऱ्यौँ क्या। रासन ल्याउन गएको साथीहरूलाई भुइँ मारिदिइहाल्यो, उता पनि छिर्ने, अब प्युठान छिर्ने बाटो पनि बन्द छ, हाम्रो बलक छ, तल आर्मी छ,
तल आर्मी छ, भालुबाङबाट निस्किसक्यो,
उता पूर्व जाने पनि बाटो छैन, दक्षिण जाने बाटो छैन, उत्तर जाने बाटो छैन, सारा वरिपरिबाट घेराबन्दीमा हामी परिहाल्यौँ। हाम्रै साथी सेन्ट्री बसेका साथीले हामीलाई नै फायरिङ गरिदिनु भयो क्या, नथाहा पाएर, नचिनेर।
नचिनेर फायरिङ भयो
हेर्नुहोस्, फायरिङ भयो तपाईँको 4-5 राउन्ड एसएलआर फायरिङ गर्नुभयो। आकाशबाट हेलिकप्टर र तिनी फाइटर विमानहरू जहाजहरू आएछन्, जङ्गलमा पुरा विभिन्न खालका बमहरू खसालेको छ जङ्गलैभरि। फायरिङ हाम्रो त्यतातिर केन्द्रित भयो क्या।
त्यो ब्यारेकमा,
हजुर, ब्यारेकमा आधुनिक हतियारबाट जिपिएमजी एलएमजीहरूबाट उता आक्रमण भयो बलकको लागि, तल झर्न नदिनलाई, नआओस् भनेर।
ताकि बाहिर नआओस् थप शक्ति।
हजुर, थप शक्ति नआओस् भनेर हाम्रो त्यतातिर एउटा ग्रुपले कमान्डिङ गर्यो, हामी चाहिँ लडिरहेछौँ कि यता।
यता चाहिँ लडिरहेछ
त्यो झोला कब्जा गरेर त्यही खायौँ कि हामीले त।
आर्मीको झोलाबाट,
3 दिन भोको भएका मान्छेहरू त्यहाँबाट अनि खानाहरू पनि उनीहरूसँग भएको झोलाको खाना आर्मीको झोलाबाट कब्जा गरिसकेपछि त्यहाँ खानाहरू रहेछ सबै चिजहरू।
आर्मीको झोला त्यो खानुभयो,
त्यस पछाडि हामीले खायौँ र आर्मीको लड्ने शक्ति सब हाम्रो कब्जामा भइसक्यो, हामीले कब्जा गरिसक्यौँ।
केही भाग्नुभयो?
अलिअलि 2-4 जना भाग्नुभयो होला उहाँहरू, नत्र जति आएको थियो त्यो शक्तिलाई हामीले सबलाई नियन्त्रणमा ल्यायौँ क्या, ल्यायौँ र हात हतियार सबै हामीले कब्जा गऱ्यौँ।
हो। ए
त्यस पछाडि
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हजुर धन्यवाद।
सर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनमुक्ति सेनाको एकजना प्लाटुन कमान्डर होइन सर, यो पछिल्ला दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
हजुर
तपाईँ एकजना घाइते पनि फेरि।
हजुर, म घाइते पनि हो।
हजुर
2060 साल असोजको 26 गते भालुवाङको सशस्त्र प्रहरी बेस क्याम्पमा लडाइँको क्रममा म घाइते भएको थिएँ।
हजुर हजुर हजुर
त्यस पछाडि निरन्तर युद्ध मोर्चाहरूमा सहभागी हुँदै म चाहिँ अहिलेसम्म यहाँ अहिले गाउँले जीवनमा स्थानीय स्तरमा जीवन कटाइरहेको छु।
हजुर हजुर हजुर
अहिले खास गरी म जनमुक्ति सेनाको शैक्षिक अवकाशबाट बाहिर निस्किसकेपछि
हजुर
अहिले म अब गाउँघरमा बसेर अनि पार्टी कमिटीमा पनि जोडिएर काम गरिरहेको छु।
हजुर हजुर। घर परिवारमा को को हुनुहुन्छ सर अहिले?
घर परिवारमा मेरो श्रीमती हुनुहुन्छ, 2 भाइ छोरा छन् मेरो।
हजुर हजुर। ए हजुर, दुईवटा छोराहरू।
हजुर
त हजुरको पुर्ख्यौली घर चाहिँ रुकुमै सर?
हजुर, रुकुम पश्चिम सानीबेरी गाउँपालिका वडा नम्बर 3 मेरो चाहिँ जन्मघर।
ए ए सरसँग म केही राजनीतिक भलाकुसारीहरू केही समयपछि गर्नेछु सर।
हजुर
म एकछिन दर्शकहरूलाई लान चाहन्छु कपिलवस्तु र अर्घाखाँचीको सिमानामा पर्ने त्यो दोबाटो र जहाँ चाहिँ ठुलो भिडन्त भएको थियो, करिब 2-3 दिनसम्म त्यहाँ वरिपरिका भूगोलहरूमा चाहिँ भिडन्त भएका थिए भैरबनाथ दलसँग।
हजुर हजुर
त्यो पनि खास गरेर चाहिँ जनमुक्ति सेनाको पनि सेलेक्सन गरेको टिम भन्ने सुनिन्छ होइन सर? त्यो दोबाटोको चाहिँ भिडन्त असाध्यै चर्चित पनि हो।
हजुर हो, हजुर हो।
त्यसको सुरुवात चाहिँ कहाँबाट भयो सर? त्यसपछि फेरि म तपाईँसँग अरू विषयमा आउनेछु। पहिले हामी एकछिन चाहिँ दर्शकहरू त्यहाँ पुगाउँ है, होइन सर?
त्यो लडाइँको सुरुवातको सन्दर्भ हामीले त्यही लडाइँलाई मात्रै हेऱ्यौँ भने त्यसको पूर्णता हुँदैन कि जस्तो लाग्छ मलाई।
हो, हुँदैन। हो,
देशैभरि पार्टीले रणनीतिक प्रत्याक्रमणको अब मोर्चाबन्दी युद्धको फौजी रणनीति पार्टीले ल्याइसकेपछि देशैभरि जनमुक्ति सेनाले दिउँसै लड्ने नीतिका साथ पूर्वतिरका साथीहरू पनि निकै ठुलो लडाइँ लड्नु भएको थियो, पश्चिमतिर भेरी कर्णालीका साथीहरू ठुल्ठुला लडाइँ लड्नु भएको थियो।
हजुर, हो हो
हाम्रो यो विशेष क्षेत्र त्यति बेलाको माओवादीको आधार क्षेत्र नै थियो यो ठाउँ।
हो
अनि यो क्षेत्रको जनमुक्ति सेना मङ्गलसेन फर्स्ट ब्रिगेडको नाममा आफ्नो कार्य गरिराखेको थियो।
हो
त्यही क्रममा हाम्रो यो क्षेत्रको जनमुक्ति सेनाले अपेक्षित रूपमा सफल कारबाहीहरू गर्न हामीले सकेका थिएनौँ।
हो।
अब त्यो कारबाही गर्न हामीले सकेका थिएनौँ।
उपलब्धिमूलक थिएन। ए हजुर,
अनि हामी यता दाङको यो तल यो पूर्व पश्चिम राजमार्गमा पनि हामी केही दिन हामी एम्बुसमा बसेका थियौँ।
हो,
त्यहाँ पनि अब सोचे जस्तो हाम्रो सफलता नमिलिसकेपछि हामी फर्केर रोल्पा गयौँ।
हजुर।
रोल्पा गइसकेपछि हाम्रो यता यो विशेष क्षेत्रको हाम्रो इन्चार्ज हाम्रो नेत्र विक्रम चन्द विप्लव हुनुहुन्थ्यो।
ए विप्लव, हजुर।
अनि सबै जनमुक्ति सेनाको चाहिँ संयुक्त रूपमा हाम्रो, म फेरि एसटिएफ बटालियनमा कार्यरत थिएँ सब।
ए हजुर, त्यति बेलामा एसटिएफ बनेको थियो सर,
हजुर, हाम्रो एसटिएफ बटालियन थियो त्यति बेला, Special task force थियो हाम्रो।
special task force. हजुर,
अनि सबै ब्रिगेड र हाम्रो एसटिएफ बटालियनलाई पनि त्यो ठाउँमा भेला गरिसकेपछि हाम्रो त्यति बेलाको इन्चार्ज नेत्रविक्रम चन्दले जनमुक्ति सेनाको बिचमा एकदमै महत्त्वपूर्ण प्रशिक्षण हामीलाई दिनुभयो रोल्पामा।
हजुर। ए रोल्पामै होइन सर?
हजुर, महत्त्वपूर्ण प्रशिक्षण दिने क्रममा उहाँले आफ्नो मन्तव्यमै राख्नुभयो कि हामी आधार क्षेत्रका मान्छे, हामी विशेष क्षेत्रका मान्छे, आधार इलाकाका मान्छे, त्यसमा पनि सबभन्दा शक्तिशाली जनमुक्ति सेना भएको क्षेत्रमा कुनै पनि फौजी आक्रमण हुन सकेन।
हजुर। हो।
यो विडम्बना हो। पूर्वका साथीहरू पनि लड्ने, पश्चिमका साथीहरू पनि लड्ने, हाम्रो चाहिँ बिचैको अगाडिको दाँत झर्या जस्तो हाम्रो खाली भयो। हाम्रो यो क्षेत्रको जनमुक्ति सेना खाली भयो, अगाडिको दाँत झर्या जस्तै भएको छ अहिलेको अवस्था हाम्रो हेर्दाखेरि।
ए
त्यो भावना हजुर प्रशिक्षणमा
प्रशिक्षणमै त्यो खालको व्यङ्ग्य आयो।
यस्तो अवस्था भएको छ, सबै अगाडिका दाँत झरे अवस्था छ हाम्रो यो विशेष क्षेत्रको जनमुक्ति सेनाको अवस्था।
ए
यो चाहिँ कसरी पूर्ति गर्ने, तपाईँहरूले जति सक्नुहुन्छ छिटो आक्रमण र तयारी गरेर जानुपर्छ भन्ने उहाँको चाहिँ निर्देशन नै हामीलाई प्रशिक्षणमा भइसकेपछि हाम्रो त्यति बेलाको हजुर एकदमै हाम्रो दिमागमै हिट गरेको।
यो त निकै महत्त्वपूर्ण कुरा होइन सर? अनि
अब खास गरी हाम्रो यताको ब्रिगेडभित्र पनि हाम्रो सेलेक्टेड फोर्स एसटिएफ बटालियनमा हुनाले अरूलाई भन्दा बढी जिम्मेवारी फिल हाम्रो बटालियनलाई भयो।
हो
त्यहाँ तनाव पनि भयो हामीलाई, ओहो सारा पार्टीले विश्वास गरेर यत्रो जनमुक्ति सेना निर्माण गरेको छ, त्योभित्र पनि हाम्रो यस्तो फोर्स तयार भएको छ, यही फोर्सले पनि परिणाम ननिकालेपछि अरू कसले गर्छ भन्ने पनि हाम्रो एसटिएफ बटालियनमा निकै ठुलो प्रेसर भयो क्या जनमुक्ति सेनाको हाम्रो टिमभित्र।
हो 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 हो।
त्यो भइसकेपछि हाम्रो बटालियन त्यो प्रशिक्षणबाट चाहिँ अब हाम्रो यात्रा अगाडि बढ्यो।
ए ए
3 दिन 3 रात लगाएर हामी चाहिँ रोल्पाबाट तपाईँको दाङको यता मुर्कुटी हुँदै प्युठानको केही क्षेत्र छोएर हामी राप्ती नदी तरेर अर्घाँची छिर्यौँ।
ए सर म अलिकति सोधेँ सर, त्यो एसटिएफको सङ्ख्या लगभग कति हो सर?
हजुर,
एउटा कम्पनी हो कि अलि बढी नै हो?
हाम्रो एसटिएफ बटालियनको सङ्ख्या त्यति बेला 150 जनाको थियो। दुईवटा कम्पनी थियो हाम्रो, ए कम्पनी र बी कम्पनी, दुईवटा कम्पनी मात्रै थियो।
ए हो, त्यहाँबाट सेलेक्सन गरिएको।
अनि सबै यो ब्रिगेडबाट सबै सेलेक्टेड फोर्स चाहिँ त्यति 150 जनाको एसटिएफ बटालियन थियो।
ए ए हजुर हजुर। ए
पछि चाहिँ हामी रोल्पाबाट अर्घाँची 3 दिन 3 रातमा हामी चाहिँ राति दिउँसो गरेर हिँड्यौँ रोल्पादेखि।
रोल्पादेखि।
हजुर, अब मूल अब नेतृत्व इन्चार्जको चाहिँ त्यति कडा अब मन्तव्य आइसकेपछि हामीलाई त्यो सुखै भएन क्या।
ए ए हो, आइसकेपछि छोयो, हो हिट गरिहाल्यो नि।
बिचमा हामीलाई अड्डिनु पर्ने त्यो दायाँ बायाँ सोच भएन, हाम्रो दिमागै के हो भने हामी कहाँ लड्ने, कहाँ लड्ने, कसरी हामीले सफलता हासिल गर्ने र समग्र हाम्रो यो विशेष क्षेत्र आधार इलाकालाई परिचित बनाउने भन्ने हाम्रो दिमागमै त्यही कुरा पर्यो।
कसरी हुन्छ मुठभेड कहाँ हुन्छ? हो।
हामी चाहिँ त्यहाँबाट 3 दिन 3 रातमा अर्घाँचीको त्यो लामाताल भन्ने ठाउँमा गयौँ।
ए त्यो गाउँ एरिया हो?
हजुर, गाउँ एरिया।
हजुर।
अनि त्यहाँबाट पनि माथि पलासपुर गयौँ, अलि उतापट्टि लामीदमार भन्ने ठाउँ छ, त्यो ठाउँमा हामी गयौँ साँझीखेर।
ए हजुर सर। ए
अनि नजिकै 2-3 घन्टाको नजिकै हो त्यो त्यति बेला चाहिँ दोबाटो भन्ने ठाउँ।
हजुर
त्यो दोबाटो भन्ने ठाउँमा तत्कालीन शाही नेपाली सेनाको भैरवनाथ दलको गन आएर बसेको थियो त्यो रोडको हाइवेको छेउमा।
हजुर। भैरवनाथ गन त्यति बेलामा निकै चर्चित गन हो सर, त्यो लडाकु टिम हो त्यो।
हजुर भयो, त्यति बेलाको शाही सेनाको एकदमै लडाकु फोर्स हो त्यो भैरवनाथ गन।
हो हो हो
त्यसो त्यहाँ आएको हामीलाई सूचना भइसकेपछि हाम्रो 150 जनाको फोर्स भए तापनि हाम्रो कमान्डरहरूले सेलेक्टेड गरेर हामी 65 जनाको टिम मात्रै हामी त्यहाँ लडाइँको निम्ति हामी तयार भएर गयौँ के 65 जना।
हो। 65 जना मात्रै
त्यो पनि हामी सबै कमान्डर थियौँ, सदस्य हामीसँग एकजना हुनुहुन्थेन।
भैरवनाथसँग लड्नको लागि।
लड्नको लागि हामी कमान्डर मात्रै गयौँ त्यो ठाउँमा। हेर्नुहोस्, सबै कमान्डर टोली, त्यो पनि 65 जना।
हो।
हाम्रो नेतृत्व त्यति बेला ज्वार दाई हुनुहुन्थ्यो, शहीद ज्वार हाम्रो कमान्डिङ गरेर जानुभएको थियो।
ए शहीद ज्वार। हजुर। ए हजुर।
कमिसार चाहिँ हाम्रो रोहित सर हुनुहुन्थ्यो त्यति बेला त्यो मोर्चाको।
ए ए रोहित पुन होइन?
हजुर, होमबहादुर पुन रोहित।
हजुर। होमबहादुर पुन। हजुर।
पछि हाम्रो बटालियनको सुभाष पुन हुनुहुन्थ्यो। त्यस पछाडि हाम्रो बटालियनका कमान्डरहरू, बिसीहरू, कम्पनी कमान्डर लगायतका साथीहरू चाहिँ त्यहाँ हाम्रो कमान्डिङ गरेर त्यो ठाउँमा हामी पुगेका थियौँ।
हो हजुर। हो हजुर। ए
त्यस पछाडि चाहिँ हजुर 65 जनाको टिम।
65 जनाको टिम।
त्यहाँ चाहिँ हामीलाई सूचना के थियो भने बिहानै
हो
त्यो दोबाटो गाउँमा अलिकति माथि हाइवेबाट तल गाउँमा बिहानै आउँछ भन्ने सूचना थियो हामीलाई गस्तीमा।
गस्तीमा। ए
त्यही गस्तीमा आउने टिमलाई आक्रमण गर्ने भन्ने उद्देश्यले हामी चाहिँ हिँड्यो।
हिँड्यो।
राति हामी 2 बजीतिर त्यो ठाउँमा पुग्यौँ। हेर्नुहोस्, राजमार्गकै छेउमा हो।
त्यो राजमार्ग हो होइन सर? ए हजुर हजुर।
राति 2 बजी गयौँ त्यो गाउँको वरिपरि।
2 बजे राति
2 बजे गयौँ। त्यहाँ गइसकेपछि आफ्नो त्यही अनुसारको एकदम सेफ तरिकाले त्यो ठाउँमा पुग्यौँ। राति कुकुरहरू भोग्यो हेर्नुहोस् त्यो गाउँमा के।
गाउँमा है
अनि त्यो कुकुर भोगिसकेपछि त्यो आर्मीले पनि सोच्यो होला यहाँ केही न केही चहल पहल भयो, अलि केही खतरा छ कि भन्ने उसलाई महसुस भयो होला।
भन्ने सोच्यो होला।
त्यो दिन सधैँ बिहान आउने त्यो गस्तीमा आउने आर्मीको टिम त्यही दिन बिहान आएन के।
तपाईँहरू चाहिँ त्यहाँ आफ्नो आर्क चाहिँ विभाजन गरेर फिट गरेर बस्नु भएको छ।
हामी हाम्रो ठाउँमा साइड लागेर हाम्रो ठाउँमा बसिहाल्यौँ आर्कमा, आफ्नो आर्कमा तयारी अवस्थामा 8 बजे त्यहाँ आइपुग्छ भन्ने थियो क्या हामीलाई सूचना।
ए तयारी अवस्थामा हुनुहुन्छ। ए कमान्डर चाहिँ आकर्षण बन्नुभयो होइन?
होइन ज्वार हजुर।
जुहार। जुहार हजुर।
पछि चाहिँ हामी त्यही अनुसार आफ्नो माइन्ड मेकअप तयार पारेर बसिराखेका थियौँ।
ओ
8 बजिहाल्यो, उता उसको क्याम्पबाट ब्यारेकबाट झर्दैन ऊ चाहिँ।
ब्यारेक चाहिँ कहाँ सर? कपिलवस्तु?
कपिलवस्तु होइन, त्यही हाइवेको छेउमा अलिकति माथि जङ्गलमा बसिरहेको थियो, ब्यारेकै थिएन त्यो, अस्थायी रूपमा केही समय त्यहाँ बसिराखेको थियो ऊ।
अस्थायी ब्यारेक बनायो संरचना बनाएर। ए बेस क्याम्प बनाएर।
त्यही आएको पनि त्यहाँ त्यही हप्ता दिन भएको थियो त्यो ठाउँमा आएर बसेको।
ए हजुर हजुर।
पछि चाहिँ 8 बजीतिर आएन। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो क्या, राति कुकुर भोगेको थियो, कुकुर भोगेको कारणले यहाँको केही चहल पहल गतिविधि शङ्कास्पद मानेर बिहान आएन भन्ने भयो।
हो
त्यस पछाडि हामी चाहिँ बस्यौँ, त्यत्तिकै बस्यौँ जङ्गलमै, आफ्नो अर्कोमा पोजिसनमा बसिराख्यौँ।
हो हो
त्यहाँबाट उठेर बाहिर निस्केर जाने अवस्था पनि रहेन दिनमा।
हो हो।
अनि निस्किने बित्तिकै पारिबाट फायरिङ गर्ने, उहीँ एसएलआरको आर्कमा हामी छौँ त्यहाँ।
ए त्यो बाटोको छेउै पर्छ होइन सर?
त्यस पछाडि त्यस्तै हजुर छेउमै पर्छ, देखिने गरेर पर्छ क्या।
ए देखिने गरेर।
त्यस पछाडि चाहिँ बसिराखेको थियौँ।
हो
दिउँसो 1 1:45 बजीतिर चाहिँ पारिबाट आर्मी झऱ्यो हेर्नुहोस्।
ब्यारेकबाट
भैरवनाथ गनको एउटा फोर्स चाहिँ त्यही गस्तीमा त्यही ठाउँमा झऱ्यो।
देखिराख्नु भएको छ।
हामी देखिरहेछौँ। पछि आयो, उनीहरू पनि धेरै त थिएनन्, पैदलमा त्यहाँ बाटो थिएन, त्यत्तिकै पैदलै आउने जाने गरिराखेको थियो त्यो ठाउँमा गाउँमा।
पैदल हो कि गाडीमा सर? पैदल है। ए
पछि चाहिँ उनीहरू पनि त्यही 30-40 जनाको टिम त्यहाँबाट झऱ्यो क्या, झऱ्यो।
ए
अनि हामी भएको ठाउँमा आइपुग्यो। अब हाम्रो त सी आकारमा हाम्रो घेराबन्दी छ त्यहाँ बाहिरी एरिया त। अनि आइसकेपछि चाहिँ हाम्रो फायरिङ सुरु भयो हेर्नुहोस्, एकाएक चाहिँ दिउँसो 2 बजेतिर।
बिहानतिर। ए
बिहान आउने भनेको आएन, नआइसकेपछि हामी कुरेरै बसिरहेको थियौँ।
आएन।
पछि दिउँसो 2 बजे मात्रै ब्यारेकबाट निस्क्यो भैरवनाथ दलको टोलीहरू।
ए
त्यस पछाडि 2 बजेतिर त्यो ठाउँमा हाम्रो आर्कभित्र छिरिसकेपछि चाहिँ हाम्रो चारैतिरबाट सी आकारमा हाम्रो घेराबन्दी थियो त्यो एरिया।
फायरिङ भयो
चारैतिरबाट हाम्रो जनमुक्ति सेनाको टिमले चाहिँ फायरिङ सुरु भयो।
भैरवनाथ गणमाथि।
हजुर, भैरवनाथ गनको एउटा फोर्समाथि
त्यो बेलामा निकै चर्चित गर्नु सर त्यो।
चर्चित एकदमै लडाकु कमान्डो फोर्स हो उनीहरूको पनि, हाम्रो पनि अब सेलेक्टेड फोर्स नै, हाम्रो पनि एसटिएफ बटालियन, हाम्रो पनि कमान्डो फोर्स नै हो त्यति बेलाको।
हो हो।
पछि चाहिँ दुइटै शक्ति एकदम लडाकु फोर्सको आमान्य सामान्य लडाइँ भयो। पछि चाहिँ हाम्रो निरन्तर 1.5-2 घन्टा जति हाम्रो लडाइँ भयो क्या त्यहाँ।
ए त्यस्तो क्लोज फाइट भयो नि सर त्यहाँ,
एकदम क्लोज नजिकबाट तपाईँको मान्छे तानातान हानाहानको अवस्था भयो क्या त्यो ठाउँमा।
त्यस्तो क्लोज।
हजुर, भइसकेपछि हाम्रो तर्फबाट क्षति त भयो, अनि हाम्रो ठुलै कमान्डरहरूको शहादत भयो, कम्पनी कमान्डर ग्रीष्मको शहादत भयो, शहीद ग्रीष्मको।
ओहो हो। ए ग्रीष्मको सहित त्यहाँ हो सर?
हजुर, त्यस पछाडि कम्पनीको सहायक कमान्डर सगरमाथा हुनुहुन्थ्यो रोल्पाको, उहाँको पनि शहादत भयो।
ए नाम चाहिँ सुनेको। ए
अनि एकजना प्लाटुन कमान्डर हुनुहुन्थ्यो, त्यहाँको शहादत भयो। एकजना चाहिँ सुमन भन्ने कमरेड हुनु, उहाँ पनि एलएमजी ग्रुपमा हुनुहुन्थ्यो, सेक्सन बिसी।
हो। ए
4जना साथीहरूको हाम्रो शहादत भयो।
हो। त्यो भूगोल कस्तो सर त्यहाँ चाहिँ? उहाँहरू चाहिँ तल बाटोबाट आउने?
हजुर, त्यो यस्तो छ, खोलो ट्याक्कै माथिबाट तल झर्ने अनि खोलखोलै आउने बाटो छ क्या गाउँमा आउनलाई, खोलामा छ। अनि उताबाट आर्मीको सङ्ख्या चाहिँ त्यही खोलैबाट गाउँमा आयो।
हो हो।
हामी त्यो गाउँको वरिपरि बसेका छौँ। त्यस पछाडि चाहिँ त्यही खोलैमा हाम्रो भिडन्त भयो, खोलैमा।
तलै खोलामा।
हजुर, गाउँलाई कसैलाई क्षति पुगेन, नत्र अहिले गाउँभित्र भइदिएको भए कहीँ घरभित्र लुक्ने पाएको भए घरमा पनि क्षति हुन्थ्यो होला, जनतालाई पनि त्यस्तो अप्ठ्यारो हुन्थ्यो होला, त्यो हुन पाएन।
ए ए हो हो। पाएन है, त्यो जङ्गल एरियामै भइहाल्यो।
हामीले चाहिँ सुरक्षित, हजुर, सुरक्षित तरिकाले खोलाभित्रै आर्क बनाएर हाम्रो लडाइँ त्यहाँ भयो क्या।
हो। ए
त्यो भइसकेपछि हामीले खोलामै आक्रमण गऱ्यौँ।
आर्मीलाई पनि गाउँमा हामीले छिर्न दिएनौँ, जङ्गलमा पनि निस्किन दिएनौँ क्या। हामीले चारैतिरबाट हामीले व्यापक रूपमा आक्रमण गरेर उनीहरूलाई
खोलामै सीमित गर्नुभयो।
फायरिङ कभरबाटै उनीहरूलाई चाहिँ हामीले आफ्नो नियन्त्रणमा लग्यौँ क्या। त्यो अवस्थालाई हाम्रो नियन्त्रणमा ल्यायौँ।
ए
त्यस पछाडि चाहिँ हाम्रो तर्फबाट 4जना साथीहरूको शहादत भयो।
शहादत भयो,
उताबाट 19-20जना भैरवनाथ दलका अब तत्कालीन शाही सेनाका सिपाहीहरू जवानहरू चाहिँ शहीद हुनुभयो।
उहाँहरू पनि शहीद हुनुभयो। ए
त्यस पछाडि चाहिँ हाम्रो तर्फबाट महत्त्वपूर्ण हतियारहरू हामीले त्यहाँ कब्जा गर्न सफल भयौँ क्या त्यहाँ त्यति बेला। त्यति बेलासम्म सायद जनमुक्ति सेनाको इतिहासमा पूर्व पश्चिम लडाइँ भए तापनि अत्याधुनिक हतियारहरू कसैले कब्जा गर्न सकेको अवस्था थिएन।
ए हो हो
हामीले चाहिँ त्यहाँ एउटा LSW LMG कब्जा गऱ्यौँ।
ए
त्यस पछाडि 16-17 थान हामीले इन्सास राइफल कब्जा गऱ्यौँ।
ए
त्यसपछि अन्य युद्ध सामग्रीहरू पनि कब्जा गर्न हामी सफल भयौँ क्या त्यति बेला।
लगभग कति समय जति चल्यो सर त्यहाँ चाहिँ?
हाम्रो करिब 2 घन्टा लडाइँ भयो। 2 घन्टा लडाइँ भयो।
2 घन्टा है सर?
अनि पूर्ण रूपमा हामीले चाहिँ
तपाईँहरूले चाहिँ घेरा कस्दै जानुभयो नि त होइन? उहाँहरू त खोलामा हुनुहुन्छ,
घेरा कस्दै घेरा कस्दै कस्दै गएपछि पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हामीले त्यो लडाइँ ल्याइसकेपछि आर्मीको लड्ने शक्ति सब हाम्रो कब्जामा भइसक्यो, हामीले कब्जा गरिसक्यौँ।
केही भाग्नुभयो?
अलिअलि 2-4 जना भाग्नुभयो होला उहाँहरू, नत्र जति आएको थियो त्यो शक्तिलाई हामीले सबलाई नियन्त्रणमा ल्यायौँ क्या।
हो। ए
ल्यायौँ र हात हतियार सबै हामीले कब्जा गऱ्यौँ। त्यस पछाडि 2 घन्टामै फाइनल भयो हाम्रो लडाइँ। पारीबाट भैरवनाथ दलको जुन अन्य फोर्स थियो त्यहाँ ब्यारेक छ, त्यो ब्यारेकमा पनि हाम्रो जिपिएमजी ग्रुपले चाहिँ उताबाट बाहिर निस्किनै नदिनलाई फायरिङ हाम्रो त्यतातिर केन्द्रित भयो क्या।
ब्यारेक छ त्यहाँ, अस्थायी ब्यारेक, त्यो ब्यारेकमा
हजुर, ब्यारेकमा आधुनिक हतियारबाट जिपिएमजी एलएमजीहरूबाट उता आक्रमण भयो, बलकको लागि तल झर्न नदिनलाई नआओस् भनेर, हजुर थप शक्ति नआओस् भनेर हाम्रो त्यतातिर एउटा ग्रुपले कमान्डिङ गर्यो।
ताकि बाहिर नआओस् थप शक्ति, यता चाहिँ लडिरहेछ।
हामी चाहिँ लडिरहेछौँ कि यता लड्यौँ र त्यसरी चाहिँ आर्मीलाई पनि तल झर्न दिएनौँ हामीले। पूर्ण रूपमा हामीले कब्जा गरिसकेपछि 2 घन्टामा हामी फाइनल गऱ्यौँ। हामी लडाइँ फाइनल गरिसकेपछि माथिबाट आकाशबाट हेलिकप्टर आएको थियो, हेलिकप्टर पनि आयो।
ए हेली पनि आयो सर?
हेलिकप्टरले फायरिङ यताउता गऱ्यो। अब जङ्गल एरिया भावना त्यो फायरिङको प्रभाव हामीलाई परेन।
ए
नपरिसकेपछि त्यो लडाइँ हामीले सफलतापूर्वक हामीले आफ्नो उसमा हातमा ल्याइसकेपछि हामी त्यहाँबाट निस्क्यौँ।
हो हो
निस्किसकेपछि पलासपुर भन्ने गाउँमा गएर हामी साँझ बास बस्यौँ।
पलासपुरमा होइन सर?
हजुर,
योभन्दा थोरै अगाडि है सर, म पलासपुर पुग्छु है सर। त्योभन्दा अगाडि नि सर, त्यहाँ चाहिँ आर्मीहरूलाई, तत्कालीन शाही सेनाका जवानहरूलाई, त्यहाँ त्यति बेला खटेका ती सैनिकहरूलाई क्षति हुनुमा मुख्यतः कुरा भूगोल नै हो नि होइन सर? तपाईँहरू त पूर्ण रूपमा भूगोल आफ्नो अनुकूल मिलाएर बस्नु भएको छ नि त।
भूगोल पनि हो एउटा कुरा, अर्को कुनै कुरा हाम्रो सैन्य शक्तिको लड्ने क्षमता पनि अब्बल थियो हाम्रो, त्यस कारणले पनि हामीले सफलता हासिल गरेका हौँ।
त्यो जनमुक्ति सेनाको अझ सेलेक्सन गरेको टिम रहेछ होइन सर?
हजुर हजुर, कमान्डर लेभलकै टिम थियो।
कमान्डर लेभलको टिम, 65 जना मात्रै, special team sir.
हजुर, Special team हामी 65 जनाको टिमले चाहिँ त्यो आक्रमण गरिसकेपछि
पछाडि तपाईँले यस्तोसम्म पनि भन्नुभयो कि त्यहाँ त आमान्य सामान्य नै भयो भन्नुभयो बिचमा,
हजुर आमान्य सामान्य भयो। तपाईँको हाम्रो सुमन भन्ने साथीलाई त त्यस्तै तानातान गर्ने अवस्थामै उहाँको सादत भएको छ कि नजिकैबाट।
समात समाती भयो।
त्यस्तो भइसकेपछि उहाँको चाहिँ सादत भयो।
ए
अनि
तर गाउँ एरियामा चाहिँ ऊ भएन छैन सर, क्षति भएन।
गाउँका जनतालाई कुनै पनि क्षति भएन।
हो
अलिकति खाल्टो एरिया थियो, पानीको पनि खोलामा पानीको पनि ताल थियो क्या, त्यही तालमा त 5-6 वटा लास त आर्मीको त्यही तालमा डुबेको थियो क्या आक्रमणकै बेला।
हो ओहो ए ए हो
उहाँहरू पनि अब भाग्न सक्ने अवस्था भएन। त्यही अनुसारको कम्ब्याट हात हतियारसँग आएको शक्ति भावनाले दौडधुप गर्ने पनि त्यहाँहरूको त्यति क्षमता देखिएन।
भएन। हो हो
अब हाम्रो फेरि जवाफी आक्रमण निकै कडा रूपमा हाम्रो आक्रमण भएको हुनाले त्यही तालमै 5-7 वटा लास चाहिँ आर्मीको एउटै तालमा थियो कि, अरू चाहिँ कुना वरपर गर्दाखेरि त्यसरी चाहिँ हामीले हाम्रो हातमा चाहिँ सफलतापूर्वक त्यो हतियार पनि कब्जा गऱ्यौँ र त्यो लडाइँ पनि केही रूपमा हाम्रो क्षति भए पनि आम रूपमा निकै ठुलो हामीले सफलता हात पारेका हौँ त्यो ठाउँमा।
हो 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 हतियार पनि कब्जा गर्नुभयो। त्यसपछि ब्यारेकबाट चाहिँ निस्किने अवस्थै भएन, छन् त नजिकै छ नि सर होइन?
ब्यारेकबाट हामीले नजिकै छ ब्यारेक, हाम्रो एलएमजी ग्रुप र जिपिएमजी ग्रुपले चाहिँ त्यहाँ डाइरेक्ट हाम्रो ज्वार दाईको कमानमा ब्यारेकलाई बलक गर्ने काम भइरहेको थियो।
ए
हामी चाहिँ अरू यतापट्टि लड्ने काम भइरहेको थियो भने प्रत्यक्ष मेन कमान्डरकै नेतृत्वमा ब्यारेकलाई नियन्त्रण गर्ने काम भइरहेको
हो, नत्र भने त्यहाँ त ठुलो फोर्स छ, त्यो निस्कियो भने त फेरि सखाबी हो,
थियो। त्यो निस्केको भए त त्यहाँ अब स्थिति नै सम्हाल्न सक्ने अवस्था हुने थिएन।
कब्जै हो।
त्यस पछाडि के हुन्थ्यो कस्तो हुन्थ्यो त्यो कल्पनाभन्दा बाहिरको विषय हुन्थ्यो।
हो, त्यहाँ चाहिँ बलक गरिराख्नुभयो कमान्डरकै टिमले।
त्यसमा बलक गरिराख्यो हाम्रो टिमले, कमान्डरकै नेतृत्वमा त्यो क्षेत्रलाई नियन्त्रणमा ल्याइसकेपछि हाम्रो टिम चाहिँ सफल भएको हो त्यो लडाइँमा।
हजुर। त्यसपछि तपाईँहरू चाहिँ त्यहाँ चाहिँ सकेर अब पलासपुर जानुभयो बेलुकी बास बस्न।
त्यहाँबाट चाहिँ हामी साँझ त्यहाँबाट हाम्रो टिम बास त भएन, अब रातभरि हिँड्दै हिँड्दै लगभग 2-3 बजीतिर पलासपुर भन्ने गाउँमा पुगेका थियौँ।
हो
त्यस पछाडि झन् एकदमै गाह्रो हामीलाई त्यस पछाडि भयो कि लडाइँ लड्ने बेला हामीलाई गाह्रो भएन हेर्नुहोस्।
हो,
त्यो पलासपुरमा पुग्यौँ अनि हाम्रो अब फोर्सको निम्ति रासन ल्याउन गएको यता भालुङबाट पनि आर्मी निस्किहाल्यो। अनि उता फेरि लौरी भन्ने ठाउँमा पोखराबाट आर्मी ल्याएर हेलिकप्टरले लौरी भन्ने ठाउँमा बसालिदियो के घेराबन्दीमा।
तपाईँहरू बिचमा हुनुहुन्छ,
अब तल हामी लडाइँ लडेको ठाउँ त्यहीँ छ, उता पोखराबाट अर्को फोर्स बसालिदिएछ लौरी भन्ने ठाउँमा।
भालुबाङबाट निस्किसक्यो।
भालुवाङबाट निस्केर यता तपाईँको दरबाङतिर प्युठान जाने बाटोमा आएर पछि बिहानीखेर चाहिँ उज्यालो भयो।
ओहो,
अब हामी त खाना खाने त्यहाँ त केही थिएन, रासन खाना खाएको थिएनौँ, रासन पानी पनि केही थिएन।
हिजो बिहानदेखि खाना खानु भएको छैन, लडेको शरीर हो,
पछि चाहिँ जनमुक्ति सेनाकै टिम एउटा टिम चाहिँ दरबाङ प्युठानको राप्ती नदी तरेर दरबाङ भन्ने ठाउँमा रासन ल्याउन गएको।
सेनाकै टिम गयो।
हाम्रै जनमुक्ति सेनाको टिम त्यहाँ गएको, आर्मीले त्यहीँ भेटाइदिएर 5-7 जना साथीहरूलाई, 3 जना साथीहरूलाई त्यहीँ मारिदिइहाल्यो हेर्नुहोस्।
हो, रासन ल्याउनु गएको टिम प्युठानमा।
रासन ल्याउन गएको टिमलाई प्युठानबाट राप्ती नदी, अर्घाखाँचीबाट राप्ती नदी तरी दरबाङ गएको टिमलाई त्यहीँ मारिदिइहाल्यो भालुवाङको आर्मीले।
ओहो, झन् अप्ठ्यारो वातावरण भयो।
त्यस पछाडि चाहिँ हामी खाना खान पाएनौँ के, 2 दिन भएको थियो खाना खान नपाएको। त्यस पछाडि पनि झन् भोकै हुने भयो। त्यति बेला अब अलिअलि त्यो गाउँमा मकै रहेछन्, त्यही मकैहरू उसिनेर गाउँका जनताहरूसँग मकै मागेर खाजा भुटेर जनताहरूले हामीलाई खुवाउनु भयो।
ए हो, हजुर, ए अलि हो
त्यही खाजा खाएर चाहिँ हामी 2 दिन भोकै हुँदा पनि त्यही खाजा खाएर हामी बसिराख्यौँ क्या। अब त्यही हो, यो पलासपुर गाउँमा हामी छौँ, हामीभन्दा झन्डै 4 किलोमिटर अगाडिको लौरी भन्ने गाउँमा फेरि आर्मी आएर बसेको छ पोखराबाट।
हो, नजिकै नजिकै हुनुहुन्छ अब त है, दोहोरीको चाहिँ ओल्लो गाउँ र पल्लो गाउँ।
नजिकै छौँ हामी, नजिकै छौँ। अब तलतिर हामी आफै लडेर आएको ठाउँ भयो, नजिकै त्यो पनि हामी घेराबन्दीमा पऱ्यौँ क्या।
हो,
रासन ल्याउन गएको साथीहरूलाई भुइँ मारिदिइहाल्यो, उता पनि छिर्ने, अब प्युठान छिर्ने बाटो पनि बन्द छ, हाम्रो बलक छ, तल आर्मी छ,
तल आर्मी छ, भालुबाङबाट निस्किसक्यो,
उता पूर्व जाने पनि बाटो छैन, दक्षिण जाने बाटो छैन, उत्तर जाने बाटो छैन, सारा वरिपरिबाट घेराबन्दीमा हामी परिहाल्यौँ। अनि आकाशबाट हेलिकप्टर र तिनी फाइटर विमानहरू जहाजहरू आएछन्, जङ्गलमा पुरा विभिन्न खालका बमहरू खसालेको छ जङ्गलैभरि, त्यहाँ जङ्गलमा झारिराखेको छ, हामीलाई त्यो मतलब भएन।
ध्वस्तै बनाएको छ।
त्यस पछाडि हामी पनि मोर्चा कसेर डाँडोमा बसिराख्यौँ।
ए तपाईँहरू चाहिँ हाइटपमा हो सर?
हाइटमा पलासपुरको गाउँबाट माथि डाँडामा हामी पनि मोर्चा कसेर बस्यौँ।
ए
अब त जे पर्छ अब लड्ने हो, अब अरू हाम्रो उपाय केही छैन, हामीले लडेर मात्रै हाम्रो जीवन सुरक्षित हुन्छ।
के सकिने?
हामी चाहिँ डरायौँ भने हामी चाहिँ भेटिँदैनौँ, यो ठाउँमा सकिन्छौँ भन्ने हाम्रो मानसिक रूपमै त्यो भयो क्या।
हो, खाना चाहिँ खान पाउनु भएको छैन है राम्रोसँग, अझै खान पाइएको छैन।
खाना त अब खानै पाइएको छैन, उता साथीहरू चामल ल्याउन गएको साथीहरूलाई त्यहीँ मारिदिइहाल्यो, अनि कहाँबाट खाने, खानेको त कुनै त्यो सोचै भएन त्यस पछाडि त। त्यो भइसकेपछि त्यहाँ एक दिन बस्यौँ, त्यहाँबाट हुँदैन। अब हामी चाहिँ अब हाम्रो सुरक्षाको निम्ति लडाइँ लड्नुपर्छ भन्ने हाम्रो नेतृत्वहरूको चाहिँ कमान्डरहरूको मानसिकता बन्यो। त्यो पलासपुरबाट हामी निस्केर फेरि तल गयौँ, त्यो खोला छ, त्यो खोला तरेर मथुरा डाँडामा गएर हामी मोर्चा कस्यौँ क्या।
मथुरा भन्ने डाँडामा त्यहाँ पनि भिडन्त भयो नि सर।
हजुर, मथुरा डाँडामा हो।
त्यहाँ चाहिँ कसरी सुरु भयो सर? त्यहाँबाट सुरु गरौँ त। त्योभन्दा अगाडि नि सर, त्यो पलासपुरबाट त्यो मथुरा भन्ने त्यो डाँडासम्म चाहिँ कसरी जानुभयो सर?
हजुर,
त्यो भूगोल खाली थियो सर, त्यहाँ चाहिँ आर्मीको नजर नपर्ने भूगोल हो,
भूगोल त खाली पनि भन्न मिल्दैन, हामी मोर्चाकै निम्ति लडाइँकै निम्ति हामी त्यो ठाउँमा जानुपर्ने बाध्यता भयो कि हामी अब बाटो खोल्नै पर्छ, हामी त्यो ठाउँमा नजायो भने त हाम्रो कामै छैन।
बाटो खोल्नै पर्ने भयो। ए त्यही डाँडामा सकिने हो अब।
त्यो लौरी डाँडाबाट निस्केर झर्ने भनेको बाटो त्यही अर्को थियो, मथुरा डाँडामा आर्मी निस्किने ठाउँ।
ए हो हो हो,
त्यस पछाडि चाहिँ हामी पलासपुरबाट तल खोला झऱ्यो, खोलाबाट माथि निस्केर मथुरा डाँडामा गएर हामीले मोर्चा कस्यौँ। मोर्चा कसिसकेपछि अब यस्तै भयो, वारी पाल्नो डाँडामा आर्मी छ, बिचमा खोला छ, फेरि वाल्नो डाँडामा हामी छौँ क्या त्यहाँ।
ओल्नो डाँडा र पल्लो डाँडा।
वारी र पारी चाहिँ हामी छौँ, हामी र आर्मीको शक्ति छ। त्यस पछाडि बिचमा खोला छ, अनि आर्मी चाहिँ त्यो लौरीबाट तल खोला झरेर हामी हुनेतिर आयो।
ओहो हो, उक्लियो अब।
आयो। त्यस पछाडि चाहिँ
त्यो पनि देखिराख्नु भएको छ सर? नजिक छ,
देखिराखेको छ, उहाँ नजिकै छ वारिपारि। हामी चाहिँ आएर मोर्चा कसेर बसेका छौँ। त्यस पछाडि चाहिँ
जबरजस्ती निस्किहाल्यो।
आयो, उताबाट आर्मी आयो। अनि हाम्रो एसटी बटालियन थोरै फोर्स थियो, त्यसपछि त्यहाँ पनि हाम्रो फेरि लडाइँ भयो के।
ओहो, ए यो बिहानको हो सर, यो पनि
यो त्यही 12 बजीतिरको, 11-12 बजीतिरको हो यो घटना।
दिउँसोको लडाइँ। ए ए अँ,
पछि चाहिँ हामी भोकै प्यासै थियौँ त्यहाँ पनि, 2 दिन भएको थियो, खाना पनि पाएको थिएनौँ।
2 दिन भएको छ खाना नखाएको होइन?
अब खाना खाने रासन ल्याउने नाका सबै बलक थिए।
हो हो,
त्यस पछाडि त्यहाँ चाहिँ आर्मी आयो पारीबाट, पोखराबाट आएको, त्यो पनि सेलेक्टेड फोर्स नै थियो आर्मीको। पछि चाहिँ त्यहाँ पनि चाहिँ हाम्रो जनमुक्ति सेनाले जबरजस्त आफ्नो आक्रमणको सुरुवात गर्यो। गरिसकेपछि हामीले हात हतियार त्यति आफ्नो हातमा ल्याउन नसके पनि आर्मीका अन्य युद्ध सामग्रीहरू हामीले भारी मात्रामा कब्जा गऱ्यौँ के।
हो, त्यहाँ पनि त्यहाँको भूगोल चाहिँ तपाईँहरू हाइटपमा हुनुहुन्छ नि त, अनि उहाँहरू चाहिँ आर्मीहरू चाहिँ खोलाबाट उक्लिँदै हुनुहुन्छ।
हजुर, त्यहाँ पनि हो। आर्मीहरू चाहिँ खोलाबाट माथि डाँडामा आउने, हामी त्यही डाँडालाई घेराबन्दी गरेर हाम्रो टिम बसेको। त्यस पछाडि जब आर्मी तल खोलाबाट माथि डाँडामा निस्क्यो, त्यस पछाडि चाहिँ हाम्रो तर्फबाट सुरुमा चाहिँ एलएमजीबाट फायरिङ सुरु भयो।
ए,
अनि एलएमजीबाट फायरिङ सुरु भइसकेपछि चारैतिरबाट हाम्रो शक्तिले चाहिँ आक्रमण गर्यो। गरिसकेपछि त्यहाँ डाँडामा आइपुगेको आर्मीहरू छेद विच्छेद भयो क्या। तल रहेको तलै भइहाल्यो, माथि डाँडामा पुगेको आर्मीहरू
एक दुईवटा एसल्टहरू आएको थियो होला होइन?
केही टिम माथि अगाडि आएको थियो, केही टिम तलै बिचमा थियो, केही टिम अझ तलै थियो होला।
हो,
पछि चाहिँ माथि आएको टिम चाहिँ छेद विच्छेदै भयो।
छेद बिछेदै भयो। त्यो पनि स्पेसल टिमकै हो त्यो पनि।
त्यो पनि पोखराबाट आएको अब आर्मीको राम्रो टिम आयो त्यहाँ पनि। अब त्यो ठाउँमा अब घेराबन्दी गर्न हाम्रो सानो शक्ति छ भने उनीहरूलाई सायद जानकारी भयो होला जस्तो लाग्छ।
ओहो
अनि त्यो भावना चारैतिरबाट घेराबन्दीमा हामी पऱ्यौँ क्या।
हो,
दक्षिण पनि घेराबन्दी छ, उत्तर घेरा, पश्चिम घेरा, पूर्व घेरा।
तपाईँहरू त्यहाँ त मोर्चा खोल्नै पर्ने छ।
मोर्चा नखोले त हाम्रो उपाय केही छैन के। हामी कति दिन बस्ने, के खाएर मात्ने, घेराबन्दी पुरै कसिरहेको छ चारैतिरबाट, हामी त लास्ट अवस्थामा छौँ।
कति दिन बस्ने जङ्गलमा? घेराबन्दी हुँदै आछ।
त्यस पछाडि चाहिँ त्यहाँ पनि आक्रमण भयो।
ओहो,
अनि आर्मीको ठुलो मात्रामा हामीले हतियार कब्जा गर्न नसके पनि अन्य युद्ध सामग्री र आर्मीका झोलाहरू, धेरै झोलाहरू हाम्रो हातमा आए के।
ए, त्यहाँ पनि आमने सामने नै भयो सर।
त्यहाँ पनि आमान्य सामान्य भयो।
हो,
पछि चाहिँ त्यो भइसकेपछि आर्मीका झोलाहरूमा थुप्रै ड्राई फ्रुटहरू, खानाका परिकारहरू उनीहरूसँग रहेछ क्या।
ए
त्यस पछाडि विभिन्न खालका चाउचाउहरू भए, हाइजेनिक बिस्कुटहरू भए, माछाहरू, खानाका परिकारहरू धेरै रहेछन् उनको झोलामा।
ए ए
त्यस पछाडि त्यो झोला कब्जा गरेर त्यही खायौँ क्या हामीले त।
ए हजुर, आर्मीको झोलाबाट,
3 दिन भोको भएका मान्छेहरू त्यहाँबाट अनि खानाहरू पनि उनीहरूसँग भएको झोलाको खाना आर्मीको झोलाबाट कब्जा गरिसकेपछि त्यहाँ खानाहरू रहेछ सबै चिजहरू।
आर्मीको झोला त्यो खानुभयो
त्यस पछाडि हामीले खायौँ र हामीलाई अलि केही इनर्जी आयो क्या शरीरमा, थोरै भए पनि इनर्जी आयो।
थोरै भए पनि। हो हो हो।
अनि त्यो शक्ति पनि त्यहाँबाट ब्याक भयो।
ए, त्यो जुन चाहिँ तपाईँहरूको एक साइडमा घेराबन्दी कसिरहेको थियो त्यो फोर्स चाहिँ अब चाहिँ ब्याक भयो त्यो लडाइँपछि।
हजुर हजुर, त्यो लडाइँपछि त्यो फोर्स चाहिँ ब्याक भएर फेरि उही पहिलेकै ठाउँमा गयो।
ए
त्यहाँ गयो। त्यस पछाडि हामी पनि त्यही मोर्चा जुन ठाउँमा थियो त्यहाँबाट हामी पनि केही अलि पर एउटा गाउँमा गएर बस्यौँ।
ए,
त्यहाँ पनि त्यही यताउता खाजासाजा केही मकै सकै खायौँ। त्यो रात पनि त्यस्तै भयो।
त्यो लडाइँमा तपाईँहरूतिर पनि क्षति भयो सर?
त्यो
त्यो डाँडाको लडाइँमा?
लडाइँमा एकजना साथीको शहादत भयो हाम्रो त्यहाँ।
ए भयो है, घाइतेहरू पनि हुनुभयो होला।
हजुर, घाइते पनि 3-4 जना साथीहरू घाइते हुनुभएको थियो। एकजना साथी चाहिँ प्युठानको हुनुहुन्थ्यो, त्यहाँ साथीको चाहिँ शहादत भयो त्यो ठाउँमा पनि।
हो, ए हजुर हजुर,
अनि हाम्रो त्यहाँ एकजनाको मात्रै भयो।
हो। त्यहाँ हेली चाहिँ आएन?
हेली आयो, हेलिकप्टर पनि आयो। हेलिकप्टरले अब चारैतिर जङ्गलमा फायरिङ गर्यो। अब त्यसको त अब होइन, त्यसको त हामीलाई मतलबै भएन।
अरे हेलीले पनि हान्यो है सर? खासै प्रभाव हुने थिएन सर?
प्रभाव हुने हामीलाई प्रभाव त पर्थ्यो होला, हामीलाई त्यो डर त्रास नलाग्ने के। हामी त अब त्यही किसिमको मनोबल र मनोविज्ञान बनाएर बसेका जनमुक्ति सेना थियौँ।
मानसिक रूपमै तयार भएर आएको मान्छे होइन?
हामी अब स्वाभाविक रूपमा एसटिएफ बटालियनको मान्छेहरू अब अलिक सेलेक्टेड लडाकु फोर्स भन्ने हाम्रो मानसिकतामा त्यो हुने भावनाले त्यसको हामीलाई खासै प्रभाव पर्दैन, त्यति बेला परेन।
हो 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 हो।
अनि साँझ पनि भयो, पछि हेलिकप्टर पनि फर्किहाल्यो।
ए,
आर्मी पनि पुनः पहिलेकै ठाउँमा गयो।
क्षति हुने भइहाल्यो, बाँकी टिम चाहिँ फर्किनु भयो उहाँहरू पनि।
हजुर, उहाँहरू पनि फर्किनु भयो।
हो,
अनि हामी पनि अलिकति नजिकैको गाउँमा गएर त्यो रात बितायौँ।
ए,
अर्को दिन चाहिँ त्यहाँ फेरि बस्न सक्ने अवस्था भएन। घेराबन्दी त घेराबन्दी नै छ, हाम्रो त घेराबन्दी त हटेकै छैन।
चारैतिर घेराबन्दी नै सर। हो
त्यस पछाडि त्यहाँबाट हाम्रो टिम यता अर्को ठाउँ आयो। दोबाटादेखि अलि माथिपट्टिको एउटा गाउँ छ, आजभोलि गाउँको नाम पनि बिर्सिसकेँ।
हो
हामी त्यो गाउँमा आयौँ। त्यो गाउँमा पनि साँझीखेर आयौँ। त्यस पछाडि त्यो एउटा शैलेन्द्र कमरेडको गाउँ छ क्या त्यहाँ, दोबाटादेखि अलिकति यता धानखोलादेखि अलिकति भित्रको गाउँमा के, त्यहाँ पुग्यो।
ए ए हजुर,
हाम्रै साथीहरू सेन्ट्री बसेका रहेछन्, जनमुक्ति सेनाकै साथीहरू सेन्ट्री बसेका रहेछ। हामी पनि खोलखोलै यता आउँदै थियो। त्यहाँ एउटा घटना कस्तो भइदियो भने हाम्रै साथी सेन्ट्री बसेका साथीले हामीलाई नै फायरिङ गरिदिनु भयो क्या, नथाहा पाएर नचिनेर।
नचिनेर फायरिङ भयो।
हेर्नुहोस्, फायरिङ भयो तपाईँको 4-5 राउन्ड एसएलआर फायरिङ गर्नुभएको थियो। पछि हाम्रो कोड भाषा हामीले प्रयोग गरेपछि साथीले चिन्नुभयो। अनि चाहिँ हामीलाई थाहा छ हाम्रै साथी हो भने उहाँले चाहिँ थाहा नपाएर झ्याम झ्याम हानिदिनु भयो हामीलाई क्षति।
ए भन्नाले तपाईँहरूको त्यो एसटिएफको टिम चाहिँ खोलै खोलो भएर आउँदैछ, त्योभन्दा अगाडि नै जनमुक्ति सेनाको एउटा फर्मेसन फेरि अगाडि छ।
एउटा फर्मेसन भन्दा नि हाम्रै एसटिएफको एउटा टोली त्यहाँ आएर अगाडि नै बसिसकेको थियो व्यवस्थापनमा। अनि त्यो टोलीले सेन्ट्री गरेर राखेको रहेछ।
ए सेन्ट्री गरिराखेको आफ्नै त्यो एसटिएफको टिम,
त्यो टोलीले व्यवस्थापन गर्ने, खाना पकाउने तयारी सँगसँगै ड्युटी पनि गरेर रहेछ।
अन्य व्यवस्थापन। ओ
अनि हामी आउँदा हाम्रै टिमलाई फेरि आक्रमण गर्नुभयो क्या साथीले। अनि 5-7 राउन्ड कन्फ्युज भएर अब चारैतिरबाट घेरैमा छ गएर टोली अब आयो भन्ने भयो उहाँलाई पनि।
त्यो कन्फ्युज भएर होला होइन सर, आइसक्यो कि भनेर घेराबन्दी छ, टिम त बचाउनु पऱ्यो उहाँले पनि।
फायरिङ गर्नुभयो, 5-7 राउन्ड फायरिङ गर्नुभएको थियो, केही भएन, हाम्रो क्षति चाहिँ केही भएन।
मानवीय क्षति त भएन नि सर
पछि हामीले हाम्रो कोड शब्द प्रयोग गरिसकेपछि उहाँले थाहा पाउनुभयो। त्यसै फायरिङ बन्द भएर त्यो ठाउँमा बसेर अनि बल्ल खाना खाइयो क्या 4 दिन पछि।
राम्रोसँग। 3-4 दिन त पुरा तपाईँहरू घेराबन्दीमा हुनुहुन्छ नि।
घेराबन्दीमा छौँ, अरू अलिअलि केही ड्राई फ्रुटहरू चिउरा यताउता दालमोट सालमोट खाइयो होला।
हो।
खाना चाहिँ हामीले खाएको 4 दिनपछि खायौँ। 4 दिनपछि त्यो ठाउँमा आएर खाना खायौँ। त्यहाँबाट धान खोलाउँदै बाहिर निस्केका थियौँ, तल कपिलवस्तु झरेका थियौँ। अनि यताबाट रोल्पाबाट फेरि हाम्रो अर्को शक्ति गयो क्या,
ए एउटा टिम गयो फेरि।
एउटा टिम गयो, सबै बटालियन ब्रिगेडहरूबाट बटालियनहरूबाट छानिएर एउटा सेलेक्टिभ फोर्स त्यहाँ पुग्यो फेरि।
हो। ए तपाईँहरू जस्तै एउटा टिम गयो फेरि त्यहाँ।
एउटा टिम त्यहाँ पुगिसकेपछि त्यही मथुरा डाँडामा 2 दिन अगाडि हाम्रो लडाइँ भएको छ।
हो,
2 दिनपछि उताबाट आएको शक्ति हाम्रै टिम फेरि त्यही आर्मीसँग लडाइँ भयो। हेर्नुहोस्, त्यही डाँडामा त्यही ठाउँमा हामी तल निस्केका छौँ।
त्यही डाँडामा अर्को टिमसँग, तपाईँको अर्को टिमसँग।
त्यहाँ चाहिँ निकै ठुलो सफलता हाम्रै टिमले पार्यो क्या। हामी तल निस्किहाल्यौँ, अर्को फोर्स आएर
ए हो, त्यही डाँडामा पऱ्यो फेरि।
त्यही डाँडामा हामी 2 दिन अगाडि त्यही डाँडामा लडाइँ लडेका छौँ। 2 दिनपछि हाम्रै टिम आएर त्यहाँ चाहिँ त्यति बेला तपाईँको 30-40 थान त हात हतियार नै कब्जा गरेको थियो हाम्रो टिमले।
ए भनेपछि तपाईँहरूको टिम चाहिँ निस्किसक्यो भने आर्मीको त्यो टुकुडी चाहिँ त्यही वरिपरि नै बस्नु भएको रहेछ नि त।
अनि त्यही लौरी डाँडामा आर्मीको टिम थियो, हाम्रो टिम फेरि अन्तबाट आएर त्यही ठाउँमा बसिदियो क्या, रोल्पाबाट गएर।
हो, तपाईँहरूले घेरा तोडेर निस्किसक्नुभयो,
घेरा तोडेर हामी तल कपिलवस्तु झऱ्यौँ।
अर्को टिम फस्यो त्यहाँ फेरि।
अनि रोल्पाबाट आएको टिम त्यो ठाउँमा मोर्चा कसेर बस्यो। त्यस पछाडि त्यही आर्मीको लौरीमा बसेको टिमलाई पुनः दोस्रो आक्रमण भयो क्या हाम्रो तर्फबाट।
ए
दोस्रो आक्रमण भइसकेपछि उनीहरूको क्षति पनि त्यति बेला धेरै ठुलो क्षति भयो। अनि हाम्रो तर्फबाट हात हतियार पनि धेरै चाहिँ कब्जा गर्न सफल भयो जनमुक्ति सेना।
हजुर,
अनि त्यस पछाडि चाहिँ हाम्रो साथीहरू पनि केही साथीहरू शहीद हुनुभएको थियो। त्यहाँ पनि छेदविच्छेद, हाम्रो टिम पनि छेदविच्छेद भएको थियो।
हो
हात हतियार हाम्रो टोलीले कब्जा गरे पनि पछि फेरि थप सैन्य शक्ति उताबाट
हो, राज्यबाट।
थपिएपछि हामीले जितेको लडाइँ पनि साथीहरूले आफ्नो ढङ्गले सेफ ल्यान्डिङ त गर्नुभयो।
ओ
त्यहाँ पनि केही लासहरू छुटेका थिए। हाम्रो कम्पनी कमान्डर अर्जुन भन्ने रुकुमको हुनुहुन्थ्यो।
ए त्यो लेकमै है सर, त्यो व्यवस्थापन गर्ने समय नै भएन,
त्यो लेखमै उहाँको साथीहरू रिट्रिट हुँदाखेरि
अस्तव्यस्त भयो।
उनीहरूको अलिक जवाफी आक्रमण अलिक व्यापक भयो होला जस्तो लाग्छ।
हो।
त्यस पछाडि हाम्रो लासहरू पनि छुटेको थियो।
ए
अनि त्यहाँबाट हाम्रो साथीहरू पनि निस्केर अन्त जानुभयो। मतलब 5-7 दिनपछि फेरि हामी त्यो ठाउँमा सर्च गर्न आयौँ कि
तपाईँहरूकै टिम आयो फेरि फर्केर।
हाम्रै टिम सर्च।
त्यो 5-6 दिनको अवधिमा तपाईँहरूको त्यो टिम चाहिँ, त्यो पुरानो टिम चाहिँ कता कता डुल्यो सर? गाउँतिर डुल्यो?
हामी त्यहाँबाट कपिलवस्तु झरेको थियो, कपिलवस्तुको केही गाउँमा हामी बस्यौँ।
ए हजुर,
त्यहाँबाट अनि तत्कालीन शाही सेनाको फोर्स पनि त्यहाँबाट फर्क्यो, पोखराको पोखरै फर्क्यो। धानखोलामा त्यो दोबाटामा बसेको भैरवनाथ दलको गन पनि त्यो ठाउँ छोडेर फर्केर गयो उतै उठ्यो फर्क्यो।
त्यो पनि उठ्यो अनि भालुबाङको टिम पनि फर्क्यो
चारैतिरबाट त्यहाँको सैन्य शक्तिहरू सबै आफ्नो आफ्नो ठाउँमा फर्किसकेपछि चाहिँ हामी त्यो ठाउँमा सर्च गर्न गयौँ।
त्यो डाँडामा। हजुर।
त्यो डाँडोमा सर्च गर्न जाने बेला हाम्रो त्यही शहीद कम्पनी कमान्डर कमरेड अर्जुनको लास त्यहाँ हामीले भेटायौँ।
ए एकजनाको मात्रै भेट्नु सर जनमुक्ति सेनातर्फ चाहिँ?
एकजनाको लास भेट्यौँ।
ए
त्यस पछाडि आर्मीका चाहिँ दुईवटा एसएलआर हामीले फेला पार्यौँ त्यहाँ सर्च गर्न गएको बेला।
छुटेका है। ए उहाँहरूले पनि सर्च गर्न पाउनु भएन होला, लडाइँ हो, अस्तव्यस्त हुन्छ होइन?
उहाँहरूले पनि त्यो पाउनु भएन, हाम्रो तर्फबाट पनि त्यस्तै भयो। त्यसै 5-7 दिनपछि हाम्रो त हाम्रै क्षेत्र हो त्यो त, फेरि जनस्तरमा त हाम्रो सम्बन्ध छ त्यहाँ।
ओ ओ ओ
पछि फर्केर त्यही ठाउँमा सर्च गर्न जाँदाखेरि हामीले दुईवटा एसएलआर जङ्गलमा भेट्यौँ।
ए
हाम्रो एकजना साथीको लास पनि भेट्यौँ।
ओ
पछि चाहिँ दाह संस्कार गर्ने काम भयो त्यहाँ। अनि त्यस पछाडि हात हतियार पनि गोलीहरू पनि झोलाहरूमा भेटायौँ।
हो।
पछि चाहिँ त्यसरी त्यो लडाइँको हप्ता दिनभित्र 3-4वटा लडाइँ चाहिँ त्यो ठाउँमा भयो क्या।
ओहो।
अनि त्यसरी चाहिँ हाम्रो यो विशेष क्षेत्रले लडाइँ सम्पन्न गरेको थियो त्यति बेला।
सर, त्यति बेलामा विशेष क्षेत्र खास गरेर अझ जनमुक्ति सेनाहरूको यो मध्य कमान होइन सर, मध्य कमानमा त्यो पनि सेलेक्सन गरिएको त्यो एसटिएफ त्यो बेलामा सुरुमा होइन सर, त्यो बेलामा त्यो 2-3 दिनको अवधिमा जसरी तपाईँहरू घेरिनु भएको थियो नि सर, राज्यको निशानामा पर्नु भएको थियो नि, त्यो बेलामा ठुलो क्षति भएको भए त मध्य कमानलाई धक्का नै लाग्थ्यो नि सर, होइन र?
हजुर, त्यस्तो ठुलो क्षति हाम्रो तर्फबाट भएन।
यदि लागेको भए बाई चान्स,
त्यस्तो भइदिएको भए हामीलाई गाह्रो हुन्थ्यो,
अनि
त्यो चाहिँ त्यति हुन पाएन।
जनमुक्ति सेनाको सिङ्गो फर्मेसनको मनोबल पनि घट्यो नि सर।
हजुर। अनि मैले अझ एउटा कुरा छुट्याएको छु कि अहिले, त्यो मथुरा डाँडामा हाम्रो लडाइँ भयो।
हो प्लिज। हजुर। ओ
त्यस पछाडि हामी फर्केर तल गयौँ, कपिलवस्तु झऱ्यौँ।
ओ
त्यो मथुरामा लडेको हाम्रो पछि आएको फोर्स पनि सबै हामी तल गयौँ कपिलवस्तु।
ए अँ, दुईवटा टिम जम्मा भयो।
त्यहाँबाट जम्मा भयौँ हामी दुईवटा टिम। फेरि फर्केर हामी लामातालदेखि अलिकति माथिको डाँडामा फेरि हामीले मोर्चा कसेर बस्यौँ।
हो।
फेरि त्यहाँ हाम्रो लडाइँ भयो के।
ए, त्यो कपिलवस्तुको वरिपरि।
नयाँ बस्ती गाउँ छ, त्यो गाउँदेखि माथिको डाँडामा हामी मोर्चा कसेर बसेका थियौँ। त्यो डाँडाको नाम पनि अहिले मैले बिर्सिहालेँ। पछि चाहिँ त्यहाँ पनि लडाइँ भयो। त्यति बेला एसटिएफ बटालियन र उता हाम्रो ब्रिगेडबाट सेलेक्टेड भएर आएको फोर्स, दुईवटा फोर्स हामी सँगै थियौँ। त्यहाँ फेरि लडाइँ भयो क्या हाम्रो।
ओहो हो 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 हो।
त्यहाँ पनि व्यापक ठुलो भिडन्त भयो। अब आर्मी हाम्रो नजिकै आउन सकेन क्या। त्यस पछाडि टाढै टाढै भाग्दै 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 उसले चाहिँ जङ्गलमै हो, नयाँ बस्तीदेखि माथिको डाँडामा।
ए त्यो पनि जङ्गलको लडाइँ हो सर होइन? त्यहाँ पनि घेर्न गएछ फेरि होइन?
त्यहाँ पनि त्यस्तै घेराबन्दीमा पऱ्यो। त्यस पछाडि चाहिँ त्यहाँ पनि हाम्रो लडाइँ भयो। त्यहाँ पनि हाम्रो दुईजना साथीहरू शहादत भयो।
ए, तपाईँहरू त लडाइँ लड्नु भएको छ, साथीहरू शहीद भएकै छन्, घाइते भएकै छन्, उता पनि क्षति भएको छ, यता पनि क्षति भएको छ, तपाईँहरू त असाध्यै घेराबन्दी सर त्यो है, त्यो 2-4 दिन चाहिँ।
हो, घेराबन्दीमा र घेरा तोड्नलाई हामीले मोर्चाबन्दी लडाइँहरू लड्दै हामी घेरा तोड्यौँ क्या त्यति बेला।
हो, सायद त्यो एसटिएफ भएर हो कि सर हात हतियार चाहिँ पर्याप्त मात्रामा रहेछ होइन सर, नत्र भने।
हामीसँग त यो जनमुक्ति सेनाभित्र भएको अत्याधुनिक हात हतियारहरू हामीसँगै हुन्थ्यो र त्यही अनुसार हाम्रो लडाइँको मनोविज्ञान पनि त्यही अनुसार हुने के।
ए हो
राम्रो हात हतियार भए त त्यही किसिमको मानसिकता पनि तयार हुँदो रहेछ हेर्नुहोस्।
हो
त्यस पछाडि चाहिँ हामी त्यसरी चाहिँ लड्नको निम्ति सक्षम भयौँ। हात हतियारले पनि त्यत्तिकै सुसज्जित भयौँ हामी, मानसिक रूपमा पनि त्यस्तै भयौँ र भौतिक रूपमा पनि एकदम राम्रो फोर्सहरू हामीसँग भए हुनाले हामीलाई कुनै पनि अवस्थामा हामी कमजोर हुने अवस्था थिएन लडाइँको निम्ति।
हो हो हो। त्यो 2-4 दिनपछिको त्यहाँ त्यो भीषण घेराबन्दीपछि तपाईँहरूको त्यो एसटिएफ चाहिँ कडातिर उक्ल्यो सर?
हामी त्यो घेराबन्दी तोडिसकेपछि हामी पुनः त्यहाँबाट कपिलवस्तु नै फर्क्यौँ।
ए
कपिलवस्तु फर्क्यौँ। कपिलवस्तु फर्किसकेपछि केही दिन हामी त्यहाँ बस्यौँ। त्यहाँ वरपर रहेको शाही नेपाली सेनाको सैन्य शक्ति सबै आफ्नो आर्कमा उनीहरू पनि फर्के।
हजुर,
अनि त्यति बेला आर्मीबाटै केही छेदविच्छेद भएका दुईजना आर्मीहरू हतियारसँग गाउँ, त्यही दोबाटो भन्ने गाउँमा जनताले कब्जा गरेका छन् क्या त्यो ठाउँमा।
आर्मीहरूलाई है?
हजुर, आर्मीहरू अब छेदविच्छेद भएछ उनीहरूको शक्ति।
ओ हो, बिचरा भाग्दै आउनुभयो होला।
त्यसै दुईजना आर्मी साथीहरू चाहिँ त्यो नयाँ भूगोलमा अब कहाँ हो के हो, जङ्गल एरिया भयो, त्यसै त्यहाँहरू छुट्नुपर्छ, त्यहाँ उनीहरूको टोली उता गइहालेछ।
हो हो हो।
त्यो दुईजना आर्मीका सिपाहीहरू छुट्नुपर्छ। छुटिसकेपछि त्यहाँ गाउँलेले नै गाउँलेसँग उहाँहरूले आत्मसमर्पण गर्नुभएको थियो क्या।
ए, पछि तपाईँहरूले भेट्नुभयो?
हामीसँग भेट भएन, गाउँलेसँग आत्मसमर्पण गर्नुभएको छ, हतियार पनि बुझाउनु भएको छ।
भएन।
त्यस पछाडि उहाँहरू कता जानुभयो त्यति हामीलाई थाहा भएन। हाम्रो फोर्स पनि आफ्नै उसमा थियो, काममा, योजनामा।
सायद गाउँलेसँग भेट भएको भनेपछि सायद सकुशल नै फर्किनु भयो होला नि,
सकुशल फर्किनु होला जस्तो लाग्छ।
हतियार बुझाइसकेपछि
उहाँहरू हतियार गाउँमै छोडेर उहाँहरू जानुभएको थियो। त्यस पछाडि अब राज्यको सम्पर्कमा जानुभयो कि अन्त कतै जानुभयो, घर जानुभयो, के भयो त्यस पछाडि हामीलाई खासै थाहा भएन।
घरतिर जानुभयो कि है? त्यहाँ त्यस्तो छेटबिछेट नै भएर है सर?
आर्मीको शक्ति छेदविच्छेद भएको थियो।
ओहो,
छेदविच्छेद भएर नै त्यसरी त्यो टोलीहरू त्यहाँ छुटेको हो। हामी सर्च गर्न जाँदा पनि छेदविच्छेद भएकै कारणले जङ्गलमा हामीले हतियार भेटाएका हौँ कि।
ए
अनि त्यसरी चाहिँ
त्यहाँबाट निस्किनु भयो। अब अगाडि त्यो विप्लवजीले रोल्पामा गरेको त्यो प्रशिक्षणमा भनेको कुरा, वरिपरिका बङ्गराहरू देखिन्छन्, अगाडिको त्यो टोक्ने दाँतहरू चाहिँ खाली छन् भन्ने कुरा चाहिँ अब चाहिँ यहाँ पूर्ति भयो।
आर्मी अगाडिका दाँत खाली छन् भन्नु। हजुर, त्यस पछाडि पूर्ति भयो। हामी चाहिँ फेरि त्यो सबै लडाइँ मोर्चाहरू सम्पन्न गरी हामी रोल्पा गयौँ।
हो,
त्यस पछाडि फेरि हामीलाई हाम्रो नेता विप्लवले चाहिँ
प्रशिक्षण दिनुभयो।
धन्यवाद दिनुभएको थियो कि हामीलाई। त्यति बेला बल्ल हामीलाई खुसी लाग्यो क्या, हामीले हाम्रो काम पुरा गरेर आएका छौँ अनि नेतृत्वले दिएको निर्देशन हामीले पुरा गरेका छौँ भने हामीलाई एकदम खुसी फिल भयो क्या, खुसी फिल भयो।
ए हो हो है
उहाँले पनि धन्यवाद पनि दिनुभयो।
हो
अब हाम्रो विप्लव सरको भाषणै सबलाई थाहा छ, कति चर्चित हुन्छ, कति न्यानो राम्रो हुन्छ।
हो।
त्यस पछाडि चाहिँ त्यही अनुसारको मान सम्मान पनि हामीले पायौँ।
त्यति बेलामा विप्लवलाई चिन्नेहरूले, नजिकबाट चिन्ने र उहाँको प्रशिक्षणमा बसेका जनमुक्ति सेनाहरूले के भन्छन् भने विप्लवजीको त्यो जनमुक्ति सेनाले दिने प्रशिक्षण र त्यो खेल्ने भूमिका यस्तो हुन्थ्यो कि उहाँले चाहिँ बोलेका केही शब्दहरूले चाहिँ जनमुक्ति सेनामा ऊर्जा पैदा हुन्थ्यो र कति बेलामा गएर चाहिँ लडाइँ लड्ने भन्ने खालको मानसिकता तयार हुन्थ्यो भन्ने खालको छ हो सर?
हो, एकदमै ऊर्जा एकदम हो।
त्यो जोसिलोपन थियो
जब जब उहाँले हामीलाई प्रशिक्षण दिन सुरु गर्नुहुन्थ्यो त्यस पछाडि हामीलाई लाग्दैन थियो कि अब चाहिँ हामी कुनै पनि हालतमा युद्ध मोर्चामा सहभागी हुनुपर्छ, कुनै पनि हालतमा जित्नुपर्छ भन्ने मानसिकता मात्रै हाम्रो तयार हुन्थ्यो कि दायाँ बायाँ हामीले केही सोच्नै सक्दैन थियो।
हो, दायाँ बायाँ भन्ने छैन। ओहो,
उहाँको त्यति दमदार र ऊर्जाशील भाषण आउँथ्यो हामीलाई। त्यतिको भाषण त अब के गर्ने, दुनियाँमा कसैले गर्दैनन् जस्तो लाग्थ्यो क्या त्यति बेला हामीलाई।
त्यति बेला है सर?
अहिले पनि उहाँको राम्रै छ।
हो
त्यति बेला त्यति एकदम स्पिडदार, त्यही किसिमको क्रान्तिकारी ऊर्जासहितको भाषण, बलिदानीपूर्ण भाषण, हामीहरूलाई त्यही किसिमले एकदम मोटिभेसन गर्ने के युद्धको निम्ति, लडाइँको निम्ति, आफ्नो वर्गको निम्ति, जनता र राष्ट्रको निम्ति त्यति चाहिँ ऊर्जाशील भाषण दिनुहुन्थ्यो उहाँले।
हो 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 हजुर
त्यही अनुसार नै जनमुक्ति सेना लामबद्ध हुन्थ्यो उहाँको प्रशिक्षणको कारणले।
हजुर। विकल्पजी, तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, कैयौँ ठाउँहरूमा तपाईँ घाइते पनि फेरि कैयौँ ठाउँहरूमा चाहिँ त्यो रगत पसिना चुहाउँदै होइन, आर्मीका त्यस्ता घेराबन्दीहरूबाट पनि आफूले सकुशल शान्ति प्रक्रियासम्म ल्याइ पुगाउनु भयो र आज परिवारसँग खुसी हुनुहुन्छ।
हजुर हजुर
तपाईँसँगका कैयौँ सहयोद्धाहरू युद्ध मैदानमा ढले, अपाङ्ग बनेका छन् होइन।
हजुर
तपाईँ संयोगवश आज यो ठाउँमा हुनुहुन्छ, घाइते भए पनि सकुशल जस्तो देखिनुहुन्छ होइन, यो एउटा खुसीको कुरा पनि। सर, मैले सुनेको तपाईँ शहीद परिवारको सदस्य पनि हो, फेरि शहीदको छोरा पनि हो।
हजुर, म शहीद परिवारको छोरा हुँ। मैले अघि पनि यहाँलाई जानकारी गराएको थिएँ।
हो
मेरो बुवा 52 सालमै भूमिगत भएर पूर्णकालीन भएर जनयुद्धमा होमिनुभयो।
हो हो।
त्यही अनुसार बुवा चाहिँ माओवादी जनयुद्धको एउटा सक्रिय नेतृत्व पङ्क्तिमै बसेर काम गर्नुभएको थियो।
यो जिल्लामा है सर?
पछि जिल्लामा, हजुर, त्यति बेलाको छापामार दलमा मेरो बुवाले काम गर्नुहुन्थ्यो।
ए हजुर। बाबाको नाम के थियो सर पार्टीमा?
पार्टीमा शत्रुघ्न भनेर हाम्रो बुवालाई पार्टीभित्र चिन्ने नाम चाहिँ शत्रुघ्न भनेर भन्थे।
हजुर,
मेरो बुवा पनि जनयुद्धकै बेला यो रुकुमको राडीको त्रिवेणी चौकी आक्रमणको बेला मेरो बुवा पनि घाइते हुनुहुन्थ्यो आँखामा।
विजय घले शहीद हुँदाखेरि।
हो, विजय घले हाम्रो बुवाको कमान्डर हुनुहुन्थ्यो।
ए
त्यो दलको मेरो बुवा सदस्य हुनुहुन्थ्यो।
ए पछि कति सालमा चाहिँ शहीद भएको चाहिँ
शहीद भएको 55 सालमा बुवा र आमालाई सँगै एउटै ठाउँमा शहीद हुनुभएको।
राज्यद्वारा
हजुर, राज्य पक्षको प्रहरीद्वारा, हजुर, गाउँमै।
गाउँमै होइन सर? यी सबै कुराहरूले चाहिँ तपाईँको परिवार त्यो माओवादी जनयुद्धमा खास गरेर चाहिँ बुवाको त्यो राजनीतिक लगाव अनि त्यसपछि राज्यले गरेको त्यो व्यवहार, जसरी तपाईँहरूले तुहुरा बनायो राज्यले, बुवा आमालाई चाहिँ एकै दिन शहीद बनायो, यो सबै व्यवहारले चाहिँ तपाईँहरूको सिङ्गो परिवार माओवादी जनयुद्धमा होमिन तयार भयो सर?
हजुर, त्यही कुराले झन् हामीलाई प्रेरणा दियो।
त्यति बेलामा परिवारमा को को हुनुहुन्थ्यो सर? थोरै खुलाइदिइहाल्नुहोस् न।
परिवारमा अब मेन अब बुवा अब पार्टीमा हिँड्नुहुन्थ्यो, हामीलाई पालन पोषण गरेर बसेको मेरी आमा हुनुहुन्थ्यो, अनि अगाडिको गार्जियन आमा हुनुहुन्थ्यो।
हो हो
त्यस पछाडि जेठो दाइ, माइल दाइ, म चाहिँ साइलो, अनि भाइ बहिनी लास्ट।
हो हो ए
बहिनी त सानै थिए त्यति बेला, दुध खान्थे, 3-4 वर्षको थिए बहिनी।
ए हजुर।
अनि बहिनी सानै थिए, भाइ पनि सानै थियो, म पनि त्यही 8 वर्ष 9 वर्षको थिएँ त्यति बेला।
त्यो घटनाले तपाईँहरूलाई चाहिँ युद्धमा दोहोऱ्याइहाल्यो, त्यो बाध्यता पनि थियो सर होइन?
हो, त्यो घटना बाध्यता पनि भयो हामीलाई। एउटा कुरा हामीलाई पालन पोषण गर्ने मेन गार्जियनै नभइसकेपछि हामी नै आफै अस्तव्यस्त छेदविच्छेद भयौँ।
हो हो
अनि अर्को कुरा हामीलाई पनि बदला भाव आयो कि हाम्रो बुवा आमालाई जसरी हत्या गरिएको छ राज्यबाट, त्यसको विरुद्ध त्यसको बदला लिनको निम्ति हामी पनि युद्धमा सामेल हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो खालको भावना जाग्यो क्या।
हो।
त्यसअनुसार चाहिँ सबै हामी भाइबेटी, मेरो दाइ ठुलो दाइ पनि
ठुल्दाई पनि घाइते हुनुभयो है, घाइते हुनुभयो।
घाइते हुनुहुन्छ, ठुलो दाइ पनि धेरै ठाउँ घाइते हुनुभएको छ। दाङको यही घोराई आक्रमणदेखि उहाँको युद्ध सुरु भएको मोर्चामा, पछि पहिलो खारामा पनि घाइते हुनुभयो।
अछाममा पनि घाइते हुनुभएको थियो। जुम्लामा चाहिँ सख्त घाइते भइसकेपछि पछि मोर्चा सम्हाल्न सक्नु भएन। अनि माइल दाई पनि पूर्व गएर जनमुक्ति सेनाकै एउटा टिम थियो, पूर्व जानुभयो।
ए
पूर्व गएको बेला पनि त्यो लाहान कता चाहिँ गिरफ्तार पऱ्यो, 26 महिना जेल बसेर माइल दाई पनि जेल मुक्त भएर फेरि जनमुक्ति सेनामै जोडिएर माइल दाई पनि दगनबाट स्वैच्छिक अवकाश हुनुभयो। दाई ठुलो दाई पनि यता घाइते शिविरबाट स्वैच्छिक अवकाश हुनुभयो।
सिङ्गो परिवार जनयुद्धमा होमियो होइन सर?
भाइ पनि त्यस्तै स्वैच्छिक अवकाशमा निस्क्यो, भाइ अलि पछि लागेको। अनि प्रत्यक्ष मोर्चामा हामी तीन भाइ, ठुलो दाई, माइल दाई, म चाहिँ प्रत्यक्ष मोर्चामा सहभागी भएर हामी काम गऱ्यौँ। भाइ र बहिनी सानो भए हुनाले उनीहरूको उमेरकै कारणले अब मोर्चामा सहभागी हुन नपाए पनि उनीहरू पनि पार्टीमै काम गरेर।
भाइ बहिनीहरूले कसरी व्यवस्थापन गर्नुभयो सर? उहाँहरू त सानो हुनुहुन्थ्यो होला, तपाईँहरू युद्धमा होमिनुभयो, घरको अभिभावक चाहिँ गुमाइसक्नुभयो, उहाँहरूलाई चाहिँ आफन्तमा कतैतिर राख्नुभयो कि?
भाइ र बहिनीको सन्दर्भमा म घर हुँदासम्म हामी सबै भाइ बहिनी घरमै बस्यौँ। म पनि पार्टीमा होल टाइम भएर हिँडिसकेपछि भाइ र बहिनीलाई त्यति बेला हाम्रो पार्टीले शहीद परिवारहरू त्यस्तो विभिन्न ठाउँमा समस्यामा भएका बालबच्चाहरूलाई पार्टीले मोडेल स्कुल खोलेको थियो रुकुममै।
हो। ए हजुर हजुर, हो हो हो, राख्नुभयो है,
त्यही मोडेल स्कुलमा भाइ र बहिनीलाई त्यहाँ बसाल्यौँ। अनि त्यही ठाउँमा उनीहरूले अलिअलि पढ्ने पठन पाठन पनि गरे, रेखदेख पाए, पठन पाठन पनि गरे।
रेखदेख पाउनुभयो। हो,
त्यस पछाडि चाहिँ शान्ति प्रक्रिया सुरु भइसकेपछि भाइ बहिनीहरू, भाइ पनि पछि शान्ति प्रक्रिया नहुँदै भाइ पनि जनमुक्ति सेनामा फेरि सहभागी भइहाल्यो, जोडिसक्यो।
फेरि परिवार एकै ठाउँमा आउनुभयो, जोडिसक्नुभयो है।
अनि गण्डक अभियानबाट फर्किसकेपछि भाइ पनि यताबाट फेरि जनमुक्ति सेनामा जोडियो। बहिनी चाहिँ हामी ब्यारेकमा आइसकेपछि पनि बहिनी आफन्त अङ्कलको घरमा बस्थे।
ए
त्यस पछाडि बहिनी पनि अलिक ठुली भएपछि हामीले यहीँ ल्याएर पढाइ लेखाइ गरायौँ। पछि बहिनी पनि अहिले चाहिँ विवाह भएर अन्त गई।
हजुर।
अनि हामी भाइहरू सबै आफ्नो परिवार सम्हालेर अहिले बसिरहेछौँ।
विकल्पी चाहिँ तपाईँले त्यो माओवादी 10 वर्ष जनयुद्धमा एकातिर तपाईँको अगाडि हामीले त्यो युद्धका त्यो प्राविधिक त्यो मोर्चाका कुराहरू गऱ्यौँ होइन, त्यो एउटा इतिहास थियो, त्यो जनमुक्ति सेनाले लडेको त्यो गर्विलो इतिहास थियो।
हजुर हजुर
र अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि यस्तो कहाली लाग्दो छ तपाईँको जिन्दगी कि त्यो माओवादी जनयुद्धमा तपाईँले गुमाउन बाँकी भनेको केही पनि रहेन।
हजुर। हो, गुमाउने कुरा हामीले सब गुमाइसक्यौँ।
बुवा आमा गुमाउनु भयो, सिङ्गो परिवार नै माओवादी जनयुद्धमा होमिनु भयो, तपाईँ स्वयं पनि लड्दै घाइते हुँदै ढल्दै उठ्दै यहाँसम्म आउनु भएको छ।
हजुर हजुर।
आज विकल्पजी त्यो 10 वर्ष जनयुद्धले फर्केर हेर्दाखेरि चाहिँ त्यसरी बलिदान गरेकोमा, त्यसरी रगत पसिना बगाएकोमा, घर परिवारले त्यो ठुलो बलिदान गरेकोमा कति पश्चाताप गर्ने ठाउँ पनि कति छुटेका छन् कि आफूलाई तपाईँ गर्व मात्रै गर्नुहुन्छ सर त्यो जनयुद्धप्रति?
मैले पछुतो गर्ने ठाउँ त देख्दै देख्दैन, किनभने यो देशमा जसरी राज्य पछिबाट अन्याय, अत्याचार, दमन, विभेद जुन थियो, त्यो विभेद, त्यो अन्याय अत्याचार चिर्नको निम्ति हामीले नै बलिदान गर्नुपर्ने थियो, हामी नै लड्नुपर्ने थियो।
ए हजुर, हो,
हाम्रो पार्टीले हामीलाई पहिल्यैदेखि सिकाएको सैद्धान्तिक कुरा के थियो भने नेपालमा सर्वहारा वर्गको मुक्तिको निम्ति पुरानो राज्य सत्तालाई ध्वंस गर्नुपर्छ र नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ भन्ने पार्टीको पुरानो एउटा नीति थियो। त्यही नीति अनुसार अहिले पनि मेरो बुझाइ त्यही छ। त्यो पार्टीमा यत्रो दुःख गर्यो, बलिदान भयो, यो भयो, त्यो भयो, अवसर पाएन, केही भएन, सारा दुःख मात्रै पाइयो भनेर मलाई पछुतो छैन, गुनासो पनि छैन, पछुतो पनि छैन।
गुनासो छैन। हजुर, हो
अझै धेरै गर्नु छ। अहिले पनि जनयुद्धले एउटा खालको माहौल बनाए पनि, एउटा चेतना स्तर समाजमा एउटा खालको भाव पैदा गरे तापनि अहिले पनि सामन्ती सोच कायम छ।
हो
अहिले पनि विभेद गर्ने मान्छेहरू समाजमा अहिले पनि छन्।
हो
अहिले पनि राज्य तपाईँको आम शोषित पीडित जनताको पक्षमा अहिले पनि छैन के।
हो
त्यस कारणले पनि हामी अझै गर्नु छ। यहाँ एक ढङ्गले एउटा बलिदान हामीले गरेका छौँ।
हो
समाजलाई अझै राम्रो बनाउनुको निम्ति, समाजलाई अझ न्यायपूर्ण बनाउनुको निम्ति हामीले अझै फेरि पनि योगदान गर्नुपर्छ भन्ने उद्देश्यले नै म अहिले पनि पार्टीमा काम गरिरहेको छु। मलाई पछुतो पनि छैन, गुनासो पनि छैन। दुनियाँले कसले के भन्छन्, हलाने फलाने भन्लान्, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर मैले जे काम गरेँ, हाम्रो परिवारले जसरी बलिदान गर्यो, त्योप्रति हामी गर्व महसुस गर्छौँ।
जनयुद्धप्रति कुनै पनि गुनासो छैन।
छैन, छैन, 1% पनि गुनासो छैन।
जसले चाहिँ बुवा आमा युद्धमा गुमाउनु भयो, चार भाइ चाहिँ युद्धमा होमिनुभयो, तपाईँ स्वयं घाइते हुनुभयो।
हजुर, युद्धमै होमियौँ, घाइते छौँ, दाईहरू पनि घाइते नै हुनुहुन्छ, तर पनि हामीलाई पछुतो र गुनासो केही छैन कि
आज हो, आजले कसले के टिप्पणी गर्छ त्यो फरक कुरा हो, तर जनयुद्धमा बलिदान गरेको प्रति तपाईँको रत्तिभर पनि आपत्ति छैन,
त्यो हामीलाई मतलब छैन, आपत्ति पनि छैन, गुनासो पनि छैन। अझ गर्नु छ धेरै, अझै पनि गाउँमा रहेका शोषित जाली फटाहरूलाई अझै तह लाउन हामीले बाँकी छ। अब पहिला एक ढङ्गले देखिन्थ्यो भने अहिले अर्को ढङ्गले देखिरहेछन्, उनीहरूलाई त्यो रूप फरक भएको छ।
रूप फरक भएको छ।
हिजो जबरजस्त मान्छेलाई अन्याय अत्याचार गर्थे भने अहिले घुमाएर अन्याय अत्याचार गर्छन्, तिनलाई अझै पनि साइजमा ल्याउन हामी जस्ता मान्छेको जरुर देख्छु मैले।
हजुर सर, पार्टीभित्रको केही खराब प्रवृत्तिहरू पनि देखिन्छन् नि सर, होइन? जस्तो टुटफुटका कुराहरू, त्यो मात्रै नभएर राज्य सत्तामा पुगेका माओवादी नेता कमान्डरहरूको चाहिँ विचलनता, आर्थिक सांस्कृतिक रूपमा यो कुराहरूलाई चाहिँ एकजना इमान्दार प्लाटुन कमान्डर त्यो बेलाको, जसको परिवारले माओवादी जनयुद्धमा गुमाउनु भन्ने कुरा केही पनि बाँकी रहेन, सारा गुमायो, त्यो कमान्डरले लाग्ने कुरा के सर उहाँहरूप्रति चाहिँ जसको अलिकति विचलनता देखिन्छ नि सर, यसप्रति चाहिँ तपाईँको
यसप्रति त जब पार्टीले चुनमाङ बैठकको नीति ल्यायो, त्यो चुनमाङ बैठकको बुझाइ नै साथीहरूको बिचमा, नेतृत्वहरूको बिचमा ठिक ढङ्गको रहेनछ भन्ने मलाई लाग्छ।
हो
म
त्यो भन्नाले सर ठ्याक्कै खुलस्त पार्नुहोस् त।
पार्टी केन्द्रीय समितिमा चुनमाङ बैठकमा अध्यक्ष कमरेडले जब अब लोकतान्त्रिक गणतन्त्रको बाटो जाने र नेपालमा संविधान सभा मार्फत देशमा एउटा शान्ति कायम गर्ने भन्ने जुन खालको एउटा रोडम्याप ल्याएर अध्यक्ष कमरेड प्रचण्ड लगायतका नेतृत्वहरूको जो खालको चुनमाङ बैठकले एउटा पारित गर्यो पार्टीको नीतिलाई, त्यही नीतिमा नै नेतृत्वहरूमा बुझाइमा एकरूपता रहेन कि जस्तो लाग्छ मलाई।
हो हो हजुर
त्यसकै कारणले गर्दाखेरि पार्टी जब गण्डक अभियान पनि चलायो, त्यही रोडम्याप अनुसार पार्टी सात दलीय त्यति बेलाको तत्कालीन सात दलहरूसँग वार्ता सहकार्य गर्यो, वार्ता गर्यो, 12 बुँदे समझदारी भयो, शान्ति प्रक्रिया पनि भयो।
हो सहकारी पनि गर्यो। हो
यही प्रक्रियालाई पनि बुझ्ने सन्दर्भमा नेताहरूको बिचमा एकरूपता देखिएन कि नदेखिसकेपछि अब त्यसभित्र कसैलाई केही कुरा लाग्यो होला, कसैलाई आर्थिक कुरा लाग्यो, कसैलाई भौतिक कुरा लाग्यो होला, कसैलाई नेतृत्व बन्ने चाहना जाग्यो होला, कसैलाई अवसरको आवश्यकता पर्यो होला। यस्तै यस्तै कारणले पार्टी विभाजन भएको जस्तो लाग्छ। ठुलै एउटा राजनीतिक नीतिगत रूपमा नयाँ सिद्धान्त प्रतिपादन गरेर पनि नेताहरू फुट्नु भएको छैन, मलाई त्यस्तो लाग्छ कि।
हो त्यस केही कुराको वरिपरि मात्रै छ,
सामान्य सामान्य सानातिना कुराहरूलाई ठुलो बनाएर नेताहरू फुटेका छन् क्या हाम्रो पार्टीभित्र।
यो दुःखद थियो।
यो दुःखद घटना हो। जसरी हिजो जनतालाई एक ढङ्गले कन्भिन्स गरेर माओवादी नै हो देशको यो सच्चा राजनीतिक दल भनेर जनताले आशा गरेका थिए, यो देश मुक्तिको निम्ति समग्र चिज माओवादीले गर्छ भने जसरी शहीद भएका छन्, जसरी हामी घाइते भएका छौँ, जसरी जनताले आटो पिठो आफूले नखाएर पार्टीलाई खुवायो त हिजो त दुःख गर्यो त, एउटा केही आशा थियो जनतामा पनि माओवादीप्रति, त्यो आशालाई निराशामा परिणत गर्ने हाम्रै पार्टीभित्रका नेताहरूमा ठुलो योजनामा एजेन्डामा मतभेद म देख्दैन।
हो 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 माओवादीप्रति। हो
सानसाना कुरामा कसैलाई केही कुरा पुगेन होला, कसैलाई केही कुरा पुगेन, कोही सत्तामा पुगेको छ कुर्सीमा बसेको छ, त्यही भित्रैको सहयोद्धा कहीँ रोडमा बसेको छ, कोही मलमा छ, यस्तै यस्तै कुराले चित्त दुखाइ भएर नेताहरू फुटेको मलाई अनुभूति हुन्छ कि।
हो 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 हजुर
नत्र उहाँहरूले पनि केही नयाँ ल्याउनु पनि भएको छैन, गर्ने पनि केही रहेनछ।
हो हो
म आजभोलि पनि साथीहरूसँग मेरो भेटघाट हुन्छ, वैद्यका साथीहरू, विप्लवका साथीहरूसँग पनि मेरो भेटघाट हुन्छ। यो तपाईँ धेरै दुःख नगर्नुहोस् भन्छु कि म त एउटा शहीद परिवार भए हुनाले र समग्र नेपालको परिवर्तनलाई पनि धेरै ठुलो रूपमा नबुझे पनि आफ्नो ठाउँबाट बुझ्छु क्या, मैले पनि बुझेको छु र साथीहरूलाई पनि भन्छु यो दुःख नगर्नुहोस्, आउने लाइन यही हो, गर्नुपर्ने काम यही छ।
हो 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 हो
जनताको निम्ति हामीले हिजो मुठी उठाएका हौँ, अहिले जनतालाई छोडेर कुनामा बसेर एक्लै मुठी उठाएर त केही हुँदैन, जनताकै बिचमा आउँ, एकजुट भनौँ, सबै माओवादी घटकहरू, फुटेका माओवादीहरू सबै एक ठाउँमा आउँ भनेर म साथीहरूलाई सल्लाह दिन्छु क्या।
हो बरु एकजुट बनाऊ। हो एकजुट बनाऊ। हो तपाईँको अहिले पनि चाहिँ क्लियर मान्यता चाहिँ माओवादी चाहिँ एकीकृत माओवादी हुनुपर्छ, त्यो चाहिँ
र प्रचण्डको लिडरसिपमा चाहिँ अहिले जे चलिरहेछ यसलाई अझै विकास गर्नुको निम्ति फेरि सबै खाले विचारहरूलाई केन्द्रीकृत गरी फेरि नयाँ ढङ्गले योजना बनाएर प्रचण्डको नेतृत्वमा एक राउन्ड चाहिँ माओवादी अगाडि बढ्नुपर्छ।
हो।
त्यस पछाडि चाहिँ बरु भोलिका दिनमा सक्षम नेताहरू पनि हुनुहुन्छ, अरू हाम्रैबाट फुटेका नेताहरू पनि कम हुनुहुन्न कि फेरि उहाँहरूले पनि सङ्घर्ष गर्नुभयो, त्यो ठाउँबाट उहाँहरूले पनि केही नयाँ चिज सिक्नु भएको छ र त्यही अनुसार प्रयोग गरिरहनु भएको छ।
हो हो हो।
त्यो सिकेको कुरालाई माओवादी केन्द्रमा ल्याएर उहाँहरूले भोलिको दिनमा पार्टीलाई अझ गतिशील र क्रान्तिकारी बनाउने पर्छ भन्ने मेरो बुझाइ छ।
तत्कालको लागि चाहिँ पार्टी एकताको अपरिहार्य छ।
पार्टी एकताको एकदमै अपरिहार्य आवश्यकता छ र एकता गरिसकेपछि समग्र हिजोका विभिन्न कारणले मनहरूमा दुःख पीडा भएका नेतृत्वहरू पनि त्यही किसिमको गतिशील पार्टी पनि निर्माणमा उहाँहरू लाग्नुपर्छ भन्ने मेरो एकदम जोड छ।
हो हो। सर, माओवादीभित्र देखिने केही त्रुटिहरू या देखिने त्यो विचलनताहरू पनि सुध्रिन आवश्यक छ?
सुध्रिनुपर्छ। हामी हिजो एक ढङ्गको सपना बाँडेका छौँ जनतालाई, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा हामी कसरी जाने, जनताको बिचमा हामी जस्तो किसिमको स्वच्छ र पारदर्शी बनेर हामी यो देश चलाउनेछौँ भनेर बाचा गऱ्यौँ नि हिजो।
हो हो हो
हिजो जनसत्ता निर्माण गर्दाखेरि जनयुद्धकालमा जनताले किन विश्वास गरेको हामीलाई, त्यो कुरा हामीले बिर्सेका छौँ, भुलेका छौँ।
हो हो हो
त्यो फेरि हामीले एकपटक स्मरण गरेर जानुपर्छ। हाम्रा आनी बानीहरू, स्वभावहरू, मैले भने नैतिकताहरू, आचरणहरू पनि हाम्रा पनि बिग्रिसक्यो क्या। अब त जुन नजरले जनताले हामीलाई देख्थ्यो नि, अब त्यो नजर जनताको पनि खिस्किया छ।
हो हो
त्यो भावनाले फेरि पनि हामीले हाम्रा आनी बानी व्यवहारहरूलाई सुधार गर्नुपर्छ।
हो
नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा हामी सच्चिनै पर्छ। जति साथी राम्रा छौँ उहाँहरूलाई धन्यवाद, अलि बिग्रिया साथीहरू पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो छ।
हो। हस्, आज लामो समयपछि भेटघाट भयो सर र धेरै मनका कुराहरू गऱ्यौँ। आज चाहिँ यो भेटघाट निकै अर्थपूर्ण रह्यो, ऐतिहासिक बन्यो।
हजुर,
सर, यो व्यस्त हुनुहुन्थ्यो, यो व्यस्त समयको बावजुद पनि यो टप नेपाल टिभीको परिवारलाई समय मिलाइदिनु भयो, समय उपलब्ध गराउनु भयो, एकदम धन्यवाद हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
हजुरले पनि मेरो आफ्ना जीवनका भोगाइहरूलाई तपाईँको टिभी मार्फत आम श्रोता दर्शकहरूलाई सुनाउने र चिनाउने अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।